हार्दिक स्वागत गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन जमर्को गरेको छु। आजको विशेष कार्यक्रममा आज पाँचौँ दिन एमएस वर्ड र ट्रिक सम्बन्धी छ। यसमा सम्पूर्ण सहभागीज्यूहरूले कार्यक्रमको अवधि अन्तिम समयसम्म सहभागी भई कार्यक्रमको भरपुर सिकाइ उपलब्धि गरिराख्नुहुनेछ, गर्नुहुनेछ भन्ने अपेक्षासहित म कार्यक्रमको औपचारिक सञ्चालनतर्फ अगाडि बढ्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक स्वागत सहित नमस्कार। म ध्रुव बहादुर सिंह नियमित रूपमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। प्रविधि मैत्री शिक्षक समाजको सक्रिय सदस्य र आजको विशेष कार्यक्रममा आजको अन्तिम दिनको कार्यक्रम महत्त्वपूर्ण रहनेछ। हाम्रा बिचमा विद्वान व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ। विभिन्न विद्यालयका शिक्षक प्रतिनिधि लगायत सहभागीज्यूहरू पनि उपस्थित हुनुभएको छ। तसर्थ यो विशेष महत्त्वपूर्ण कार्यक्रमको सभानायकको भूमिका निर्वाह गरिदिनु हुन, सभानायकको सिट आसन गरिदिनु हुने प्रविधि मैत्री शिक्षक समाज नेपाल कर्णाली प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक बहादुर खत्रीज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद ध्रुव सर। आजको यस कार्यक्रमका सञ्चालकज्यू, आजको यो पाँचौँ दिनको कार्यक्रमका अतिथिज्यूहरू, सम्पूर्ण सहभागी सहजकर्ता सर म्याडमहरूलाई कर्णाली प्रदेशको तर्फबाट हार्दिक नमन गर्दै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरे र कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म सञ्चालकज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद सर। म कार्यक्रमको सभानायकको अनुमतिले गर्दा कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। आजका विशेष कार्यक्रमका मुख्य केन्द्रबिन्दुमा रहनुभएका प्रमुख अतिथि माननीय यज्ञबहादुर बुढा छेत्रीज्यू केही समय पश्चात आउनुहुनेछ र उहाँलाई कार्यक्रममा प्रवेशसँगै आसन ग्रहण गराउने कुरा जानकारी गराउँदै म कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गराउन जमर्कोमा गरेको छु। आजको विशेष कार्यक्रममा आदरणीय व्यक्तित्वको उपस्थित रहेको छ। निमित्त निर्देशक शिक्षा विकास निर्देशनालय कर्णाली प्रदेश नेपालका व्यक्तित्व, शिक्षा क्षेत्रमा लामो अनुभव गर्नुभएको व्यक्तित्व र धेरै बौद्धिक व्यक्तित्व आदरणीय म्याडम दिपा हमालज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु।
म्याडमको म्युट छ कि के हो?
आदरणीय व्यक्तित्व दिपा हमाल म्याडमलाई म आजको कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिन हुन म सादर अनुरोध टक्र्याउँछु।
म्याडम हजुरको म्युट छ कि कस्तो हो? आएन आवाज। म्युट छ कि सायद?
म्युट छैन, अनम्युटमै हुनुहुन्छ।
म कार्यक्रम अगाडि बढाउन चाहन्छु। म्याडम पछि पुनः जोड्नुहुनेछ। म यसै गरी सम्पूर्ण एसटिएफटीको तर्फबाट प्रतिनिधित्व गर्दै नियमित रूपमा विशेष अतिथि आसन ग्रहण गर्ने क्रममा आज
म्याडमको आवाजै आएन त, सुन्नेमा म्युट हुनुहुन्न रहेछ क्या? म्युट हुनुहुन्छ म्याडम? हजुरको म्युट ल, आवाज आएन म्याडम, बोल्नु त बोलिराख्नु भएको छ, आवाजै आएन।
उहाँको साउन्ड अलिक कम छ कि आएको कम्प्युटरको साउन्ड, त्यही भएर आवाज आएन।
आवाज आएन म्याडम हजुरको। म्याडम कुनै पनि आवाज आएन, बाहिर साउन्ड आएन।
आयो सर?
आयो
आयो आयो आयो आयो ल आयो।
सर सबैलाई नमस्कार सर, एकदम धन्यवाद।
नमस्कार म्याडम।
धन्यवाद। आदरणीय व्यक्तित्व दिपा हमाल म्याडम लामो समयदेखि सुर्खेतमा क्रियाशील हुनुहुन्छ। शैक्षिक क्षेत्रलाई अगाडि बढाउन निकै महत्त्वपूर्ण योगदान दिनुभएको छ। म्याडमको उपस्थितिसँगै हामी हर्षित रहेका छौँ। अब म पुनः विशेष अतिथि आसन ग्रहण गरिदिन हुन एसटिएफटी नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय म्याडम हिमा थापा अस्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एसटिएफटी प्रशिक्षण नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय म्याडम हिमा थापाज्यू आजको कार्यक्रममा विशेष अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म्याडमको अनुपस्थिति।
हुन्छ सर, अगाडि बढौँ।
धन्यवाद। यसै गरी कार्यक्रममा अतिथि आसन ग्रहण गराउने क्रमलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुन प्रविधि शिक्षक समाज नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिक संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण तपसिलका व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहण गराउने क्रममा केन्द्रीय तालिम व्यवस्थापन तथा सञ्चालन महाशाखा एवं प्राविधिक समितिका सम्पूर्ण प्रदेशका सातैवटा प्रदेशका प्रदेश अध्यक्षज्यूहरू, सम्पूर्ण प्रदेश सातैवटा प्रदेशका प्राविधिक संयोजकज्यूहरूलाई एकमुष्ट अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षज्यूहरू एवं प्रतिनिधि तथा सदस्यज्यूहरू, सम्पूर्ण प्रदेश प्राविधिकका सदस्यज्यूहरू, जिल्ला प्राविधिकका सदस्य अध्यक्षज्यूहरू लगायत आजका महत्त्वपूर्ण व्यक्तित्व अथवा आजको मुख्य भूमिकामा सहजीकरण गराउने व्यक्तित्व आदरणीय सर केन्द्रीय सरी जिल्ला प्राविधिक संयोजक आदरणीय सर लक्ष्मी बास्तोलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर, मैले आसन ग्रहण गरेँ।
कार्यक्रममा उपस्थित सम्पूर्ण जिल्लाका व्यक्तित्वहरू, एसटिएफटी नेपालका सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र एवं विभिन्न ठाउँबाट जोडिनुभएका शुभचिन्तकज्यूहरूलाई उपस्थिति जनाइदिन हुन म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। म कार्यक्रमलाई अतिथि आसन गराउने क्रमलाई यहीँ बिट बाँड्दै केही समय पश्चात हाम्रा प्रमुख अतिथिको आगमनसँगै म यहाँ जोड्ने कुरा अवगत गराउँदै म निर्धारित समयलाई मध्यनजर गर्दै धेरैभन्दा धेरै सिकन कुराहरूलाई ख्याल गर्ने यहाँहरूको अपेक्षा अनुरूप म ढिला नगरिकन आजको स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। म आजको स्वागत मन्तव्यलाई जोडिदिन हुन अर्थात् स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन एसटिएफटी नेपाल कर्णाली प्रदेशका उपाध्यक्ष, महिला उपाध्यक्ष आदरणीय म्याडम कमला सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ध्रुव सर। प्रविधि मैत्री शिक्षक समाज नेपाल कर्णाली प्रदेशको आयोजनामा सञ्चालित अनलाइन कार्यक्रमको पाँचौं तथा आज अन्तिम दिनका सभाध्यक्ष तथा यस एसटिएफटी कर्णाली प्रदेश अध्यक्ष श्री तिलक बहादुर खत्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि केही बेरमा हामी समक्ष पाल्नुहुनेछ। प्रमुख अतिथि सामाजिक विकास मन्त्रालय मन्त्री माननीय श्री यज्ञबहादुर बुढा छेत्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि शिक्षा विकास निर्देशनालय कर्णाली प्रदेशका निमित्त निर्देशक श्री दिपा हमालज्यू, यस कार्यक्रमका विशेष अतिथि एसटिएफटी केन्द्रीय कार्य समिति उपाध्यक्ष हिमा थापा अस्मी म्यामज्यू, एसटिएफटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय तथा प्रदेश र जिल्ला सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रम एसटिएफटीका सक्रिय सम्पूर्ण सदस्यज्यूहरू र यस कार्यक्रममा का सम्पूर्ण अतिथिज्यूहरू र यस अनलाइन 5 दिने शिक्षकहरूका लागि सूचना तथा प्रविधि सम्बन्धी अनलाइन 5 दिने कार्यक्रमका सम्पूर्ण सहजकर्ताज्यूहरू तथा अनलाइन तालिममा सहभागी सम्पूर्ण गुरु गुरुआमाहरूमा कर्णाली एसटिएफटी कर्णाली प्रदेश तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता भन्ने मूल नाराका साथ सिक्ने सिकाउने महाअभियानमा हामी जोडिएका छौँ। र यो जोडिने क्रममा सिकाइ भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हो र सिक्ने सिकाउने प्रक्रिया पनि निरन्तर रूपमा चलिरहेको हुन्छ भने सिक्ने सिकाउने तरिकामा अलिकति विविधता भएको रहेको हुन्छ। त्यसैले जानेका सम्पूर्ण सिकेका सम्पूर्ण कुराहरू तथा अनुभवहरू आदान प्रदान गर्ने र सिकाइलाई गुणस्तरीय बनाउने उद्देश्यले आयोजित यस तालिममा सफल बनाउन पाल्नुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि, सहजकर्ता तथा सहभागी सम्पूर्ण सर म्यामहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूलाई आजको यस कार्यक्रममा पाँचौँ दिनको कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय प्रविधि।
धन्यवाद आदरणीय म्याडम कमला सुवेदीज्यू। हामीले सिक्नुपर्छ र हामीले सिकाइनुपर्छ, हामीले प्रयोगमा ल्याउनुपर्छ र हामीले प्रयोगमा ल्याउन लगाइनुपर्छ। कोरोना विशेष पश्चात हामीले निरन्तर रूपमा प्रविधिमा जोडिरहेका छौँ। देशव्यापी दौडामा एसटिएफटी नेपाल लागेको कुराहरू यहाँहरूमा अवगत नै छ। आजको विशेष सेसनमा आजको अन्तिम दिन रहनेछ। पाँचौँ दिनको हाम्रो यो सेसन यहाँहरूलाई छोटो लाग्न सक्छ, थोरै लाग्न सक्छ, थोरै नास्ताको रूपमा यहाँहरूले ग्रहण गरिसक्नु भएको छ भने खानाको रूपमा यहाँहरूले आफैले प्रयोगमा ल्याउनु भयो भने खानाको रूपमा प्रयोग हुनेछ भन्ने कुरा अवगत गराउँदै म आजको सेसनमा विशेष अतिथि, प्रमुख अतिथिको मन्तव्य रहनेछ भने हाम्रो एसटिएफटी नेपालका केन्द्रीय उपाध्यक्ष ज्यूको मन्तव्य अन्तिममा रहनेछ र हामी सहजीकरण पश्चात केही सहभागीहरूको प्रतिक्रिया लिनेछौँ र कार्यक्रमको समापनतिर जानेछौँ। त्योभन्दा पहिला आजको यो महत्त्वपूर्ण सेसनमा आफ्नो यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय म्याडम, आजका विशेष अतिथि, हाम्रो शुभचिन्तक एसटिएफटीको आजको विशेष अतिथि, हाम्रो यस यो सम्पूर्ण कर्णाली प्रदेशकै उच्च व्यक्तित्व, शिक्षा क्षेत्रमा लामो समय योगदान गर्नुभएका निमित्त निर्देशक शिक्षा विकास निर्देशनालयका व्यक्तित्व आदरणीय म्याडम दिपा हमालज्यूलाई आजको विशेष सेसनमा महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। आवाज सुनिएको छ सर?
सुनिएको छ म्याडम।
हस् हस्, धेरै धेरै धन्यवाद सर। यस 5 दिने सूचना तथा प्रविधि सम्बन्धी अनलाइन तालिमको पाँचौँ दिनको कार्यक्रमको अध्यक्षता गरेर ग्रहण गर्नुभएका आदरणीय अध्यक्षज्यू, प्रविधि मैत्री शिक्षक समाज कर्णाली प्रदेश लगायत विभिन्न तहका आदरणीय प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा सहजीकरण गर्नुहुने सहजकर्ताज्यूहरू र कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो माननीय सामाजिक विकास मन्त्रीज्यू उपस्थित भइसक्नु भएको छैन। म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। सायद उहाँको स्वास्थ्य अवस्था अलिकता बिरामी भएको भन्ने जानकारी भएको छ। माननीयज्यू आउँदै हुनुहुन्छ होला। र यसमा यो पाँचौँ दिनको कार्यक्रममा सर्वप्रथम मलाई निमन्त्रणा गरी विशेष अतिथिको आतिथ्यतासहित केही कुराहरू राख्ने शुभ अवसर प्रदान गर्नुभएकोमा आयोजक प्रविधि मैत्री शिक्षक समाज कर्णाली प्रदेश लगायत सम्पूर्ण टिमलाई म शिक्षा विकास निर्देशनालय र मेरो व्यक्तिगत तर्फबाट आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको पाँचौँ दिन भए तापनि म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मलाई एकदमै खुसी लागेको छ। म प्रविधि मैत्री शिक्षक समाजको योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ सम्झिरहनु भएको छ, म जोडिराखेको छु। वास्तवमा अहिलेको समयको माग अनुसार जुन तपाईँहरूले एउटा मोटो नारा तयार गर्नुभएको छ, हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने जुन माथि एउटा नारा तयार गरेर जुन कार्यक्रम आयोजना गर्नुभएको छ, वास्तवमा यो कोभिड-19 पछिको यो हामीलाई एउटा विद्यालयमा एउटा ठुलो चुनौती पनि आइलागेको छ, किनभने सरकारले शिक्षकहरूलाई अनलाइनबाट क्लास लिनुहोस्, अब प्रविधि मैत्री तरिकाबाट पठन पाठनको व्यवस्था गर्नुहोस् भनेर विभिन्न किसिमका नीति निर्देशनहरू प्राप्त भइरहेको छ भने अब यो अवस्थामा चाहिँ हाम्रो शिक्षक साथीहरू प्रविधिसँग उहाँहरू कतिको ज्ञाता हुनुहुन्छ भन्ने कुरामै अब हामीलाई समस्या छ। वास्तवमा हिजो शिक्षकहरूले शिक्षक सेवा आयोग पास गर्दाखेरि, स्थायी हुँदाखेरि र उहाँहरूले चाहिँ आफ्नो विद्यालय लेभलको, उच्च शिक्षा लेभलको पढाइ पुरा गर्दाखेरि त्यति बेला प्रविधिको अहिलेको जस्तो चाहिँ व्यवस्था थिएन, जसले गर्दा हाम्रो धेरै शिक्षक साथीहरू अहिले पनि प्रविधिमा भर्खरै बामे सर्दै हुनुहुन्छ। र त्यसमा जुन यो कोभिड पछिको हामीलाई जुन शिक्षामा चुनौती छ त्यसको एउटा अवसरको रूपमा चाहिँ हामीले यस्ता किसिमका कार्यक्रमहरूलाई लिइरहेका छौँ र यसलाई सपोर्ट गर्नको लागि जुन यो प्रविधि मैत्री शिक्षक समाजले जुन सपोर्ट गरेको छ यो एकदम आफैमा अत्यन्त सराहनीय छ। यसलाई हामी कर्णाली प्रदेशको तर्फबाट, म शिक्षा विकास निर्देशनालयको तर्फबाट सर एकदम यो सरहरूको यो समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन पनि चाहन्छु। तपाईँहरू बसिरहनु भएको छैन, तपाईँहरूले एकदमै शिक्षक साथीहरूलाई अब त हामीलाई प्रविधिको सिप चाहिँ आवश्यक रहेछ है भन्ने कुरा एकदमै भित्र अन्तर्मनदेखि नै तपाईँहरूले झकझगाइरहनु भएको छ र शिक्षक साथीहरूले पनि अब केही न केही हामीले पनि सिक्न पर्ने रहेछ भन्ने खालको एउटा उहाँहरू तयार भएको अवस्था चाहिँ छ। र हामीले पनि प्रदेश सरकारको विभिन्न कार्यक्रमहरूमा के भनिरहेका छौँ भने भन्नलाई त अब विद्यालयलाई प्रविधियुक्त बनाउनुपर्छ, अब विद्यालयमा नेट, इन्टरनेट, अब ल्यापटप सबै व्यवस्था हुनुपर्छ भन्छौँ, तर शिक्षकको पाटोमा चाहिँ त्यति गम्भीर रूपमा सरकारले ध्यान दिन सकेको छैन। किनभने सबै साधन स्रोत भए तापनि त्यसलाई चाहिँ सहज तरिकाले अगाडि बढाउन शिक्षक साथीहरूसँग क्षमता भएन भने त्यो चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा अहिलेको एकदमै ध्यान दिनुपर्ने टटका र आवश्यकता छ। त्यसकारण अहिले प्रदेश सरकारबाट पनि सानोतिनो शिक्षकहरूलाई चाहिँ प्रविधिको लागि केही नभए पनि 5-7 दिनको तालिमहरू दिनुपर्छ र त्यो कार्यक्रममा चाहिँ अब सरहरूको जस्तै यो प्रविधि मैत्री शिक्षक समाज जस्तै संस्थाहरूसँग चाहिँ संयुक्त रूपमा हातेमालो गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने हिसाबले केही कार्यक्रमहरू प्रस्ताव भएको अवस्था पनि छ र म सरहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमले वास्तवमा अहिले हाम्रो विद्यालयमा कर्णाली प्रदेशमा त झन् एकदमै अब सबै ठाउँमा प्रविधि पुग्न पनि नसक्ने, कतिपय ठाउँमा त अब एफएमहरूबाट पनि टिप्न नसक्ने अवस्थामा चाहिँ अब कसरी गर्ने भनेर अहिले जुन अब मोबाइलबाट विद्यार्थीहरूलाई सिकाउने भन्ने खालको जुन नयाँ तरिकाहरू आइरहेको छ त्यसले पनि सपोर्ट गर्छ। र अब म धेरै टाइम नलिकन म के भन्न चाहन्छु भने सरहरूको जुन यो कार्यक्रम सरहरूले सुरुवात गरिरहनु भएको छ त्यो चाहिँ एकदमै एकदमै आवश्यक छ र सरहरूले सपोर्ट गरिरहनु भएको छ र त्यसलाई चाहिँ थप सपोर्ट गर्न पर्ने कुरामा चाहिँ सरहरूसँग हातेमालो गरेर हामी पनि अगाडि बढ्नलाई एकदमै तयार छौँ। र प्रदेश सरकार अब बिचैको सरकार भएको कारणले गर्दा अब विद्यालयको पहिलो सम्बन्ध चाहिँ स्थानीय सरकारसँग, त्यसपछि चाहिँ अब सङ्घीय सरकारबाट अब तलबदेखि लिएर सबै सुविधाहरू माथिबाट आउने भएको हुनाले अब बिचको सरकार पनि हुन्छ, अब साझा दायित्वको रूपमा शिक्षालाई तिनै तहको सरकारको साझा दायित्वको रूपमा हेरेको कारण र अहिले कोभिडले शिक्षा क्षेत्रलाई एकदमै तहस नहस पारेको अवस्थामा चाहिँ अब प्रविधि नै एउटा चाहिँ प्रमुख माध्यम हो भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र यसलाई संयुक्त रूपमा सबै एकदम अब शिक्षक, विद्यार्थी, अभिभावक, अब यो हामी शिक्षामा काम गर्ने हामी सबै शिक्षाकर्मीहरू सबै मिलेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यक छ र सरहरूको यो कार्यलाई म उच्च मूल्याङ्कन गर्दै प्रविधि मैत्री शिक्षक समाज कर्णाली प्रदेश लगायत तपाईँहरूको एकदम यो केन्द्रीय टिमदेखि लिएर सबै प्रदेशको टिमहरूलाई म एकदम हृदयदेखि नै आभारसहित धन्यवाद दिँदै तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनको यस्तो कार्यक्रममा हामी शिक्षा विकास निर्देशनालय र म व्यक्तिगत रूपमा तपाईँहरूसँग सँगसँगै रहेर अगाडि बढ्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। सक्यो सर मेरो? हेलो सक्यो सर मेरो?
सर, ध्रुव सर।
सर हुनुहुन्न क्या? गणेश सर? हेलो, सुनिएको छैन सर?
ए सुनिरहेछ म्याम, सुनिरहेछ।
हजुर सर, मैले
सुनिरहेछ। यहाँ लाइनमा डिस्टर्बेन्स छ क्या ध्रुव सरको?
ए ध्रुव सरको केही डिस्टर्बेन्स भयो क्या सर? नभएपछि अर्को सरले गर्दा अगाडि बढाउँदा पनि हुन्छ। ए त आउनुभयो ध्रुव सर।
अरू कुनै सरले उ गर्नुभए पनि हुन्छ, सरको चाहिँ नेटवर्कले काम
म्याडम, म ठ्याक्कै नेटले डिस्कनेक्ट भएछ।
हजुर।
म्याडमले टुङ्ग्याउनु भएको म्याडम?
मैले सकेँ सर, सकेँ मेरो तर्फबाट। सरहरूको केही जिज्ञासा छ भने म केही कुरा भन्छु, होइन भने मेरो तर्फबाट सकेँ सर मैले।
हार्दिक धन्यवाद पनि। एसएफटी नेपालमा निरन्तर गत वर्षदेखि नै सहकार्य अथवा उपस्थित भएर हाम्रो महत्त्वपूर्ण समय हामीलाई सुन्नु भएको छ सर मलाई?
सुनिरहेछ सर, ध्रुव सर सुनिरहेछ अगाडि।
ए हुन्छ हुन्छ सर। यहाँहरू सम्पूर्णलाई यति मिठास तरिकाले र आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो संस्थाको तर्फबाट महत्त्वपूर्ण भनाइ सहित हामीलाई आवश्यक परेको खण्डमा विभिन्न किसिमका सहयोगहरू गर्ने प्रतिबद्धता सहित हाम्रो यो विशेष आजको 5 दिने कार्यक्रममा महत्त्वपूर्ण शुभकामना मन्तव्य दिएर आफ्नो मन्तव्य टुङ्ग्याउनु भएको छ। आदरणीय म्याडम, हार्दिक धन्यवाद तथा यहाँहरूको निरन्तर अपेक्षा सहयोगको अपेक्षा राख्न चाहन्छु। म अब आजका प्रमुख अतिथिज्यूको आगमन भएको छैन। आजका विशेष अतिथि हिमा म्याडमलाई अन्तिममा जोड्ने कुरा उल्लेख गरिसकेको छु। आजको समापन कार्यक्रम पनि रहेकोले गर्दा पछि केही समय लिने र अन्य केही रचनात्मक कुराहरू भएपछि पनि कुराहरू कुरा गर्दै आजका सम्पूर्ण सहभागीज्यूहरूलाई आफ्ना सिक्ने र सिकाउने थलोमा महत्त्वपूर्ण सिकाइसहित धेरैभन्दा धेरै ज्ञान प्रदान गरिदिनु हुन आजका सहजकर्ता म आदरणीय सर लक्ष्मी बास्तोलज्यूलाई यो अबको सेसनलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। मेरो स्लाइडमा अलिकति समस्या भएकोले गर्दा सरले अगाडि बढाइदिनको लागि म अनुरोध गर्न चाहन्छु सर।
हस्, धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण उपस्थित साथीहरूमा मेरो रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः आजको जुन यो समयमा आजको यस जुन महत्त्वपूर्ण गरिमामय कार्यक्रममा मलाई केही कुरा आफ्ना चाहिँ राख्न दिनुभयो अथवा चाहिँ प्रेजेन्टेसन गर्न दिनुभयो, यसको निम्ति विशेष गरी एसटिएफटी नेपाल कर्णाली प्रदेश समितिलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले स्क्रिन सेयर गर्न खोजिरहेको छु। देखिया छैन मेरो स्क्रिन?
देखिरहेको छ सर।
मेरो नाम चाहिँ अब लक्ष्मी प्रसाद बास्तोला। मेरो चाहिँ अब म पेसाले शिक्षक हो। श्री छवि आधारभूत विद्यालय कालागो वीरनगर नगरपालिका वडा नम्बर 4 सुर्खेतमा मैले पढाउने गर्दछु। र आजको यस कार्यक्रममा जुन एउटा चाहिँ नारा तय गरिएको छ अथवा पहिलेदेखि नै यसको जुन स्थापना भयो, हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता भन्ने जुन नारा छ, यो नारा आफैमा एकदमै के छ त भन्दाखेरि ओजिलो छ। यो नाराले नै धेरै कुराहरू चाहिँ हामीलाई बताउँछ भन्ने कुरा पनि छ। यसले चाहिँ हामी तयार रहँदा रहँदै पनि केही चाहिँ सरकारवाला निकायका पक्षहरूले चाहिँ हामीलाई जुन दिनुपर्ने कुरा छ त्यो कुरा अहिले पनि अपुग भएको जस्तो चाहिँ महसुस भइरहेको छ। अहिलेको जुन समयको आवश्यकता छ त्यो आवश्यकता, कक्षा कोठाको जुन आवश्यकता छ त्यसको निम्ति प्रविधि आवश्यक छ। अहिलेको समय भनेको डिजिटलाइज एज हो। डिजिटलाइज एजमा हामीले चाहिँ आफूलाई पनि रूपान्तरण गर्न सकेनौँ भने हामीलाई चाहिँ अहिले त्यस्तो मान्छेहरूलाई डिजिटल डाइनोसर भनिन्छ। जसरी डाइनोसरहरू यो संसारबाट लोप भए त्यतिखेरको परिस्थितिसँग सङ्घर्ष गर्न सकेनन्, त्यसै गरी पनि अहिलेको अवस्थामा जसले कम्प्युटर जान्दैन, इमेल इन्टरनेट चलाउन जान्दैन र आफ्ना बालबालिकालाई त्यही अनुसार चाहिँ अनुकूलको शिक्षा दीक्षा दिन सक्दैन, त्यस्ता बालबालिकाहरूलाई त्यस्ता बालबालिकाहरूलाई चाहिँ त्यो प्रविधिको क्षेत्रमा पहुँच पुर्याउन सक्दैन, त्यस्तो टिचरलाई चाहिँ के भनिन्छ त भन्दा त्यस्तो व्यक्तिलाई अहिले डिजिटल डाइनोसरको रूपमा अगाडि बढाइएको छ। जुन कुरालाई चाहिँ मेटाउनको निमित्त त्यसबाट हामी चाहिँ सक्षम छौँ भन्नको निम्ति जुन एसटिएफटी नेपालले जुन प्रयास थालेको छ यो एकदमै सराहनीय छ। यसको निम्ति विशेष आभार व्यक्त गर्दै म आजको विशेष गरी आजको छलफल जुन छ, आजको विषयवस्तु जे छ त्योतिर चाहिँ म अगाडि बढाउन चाहन्छु। हामी अब यो सिक्ने र सिकाउने क्रममा छौँ। जानेका कुरा आफूसँग भएका कुरा अरूलाई सिकाउने र अरूसँग चाहिँ भएका कुरा आफूले सिक्ने कुरा छ। अब यो प्रविधि हामीले नै उत्पादन गरेको, हामीले नै चाहिँ सम्पूर्ण गरेको चाहिँ होइन। यसमा चाहिँ सिक्दै गर्दाखेरि आफूले थाहा पाएका कुरा, नयाँ कुराहरू सेयर गर्ने अथवा चाहिँ साथीहरूलाई चाहिँ हामीले यो यसो तरिकाले चाहिँ गऱ्यौँ भने सजिलो हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तसर्थ यसमा चाहिँ अब सबै कुरा मैले यहाँ नजान्न पनि सक्छु होइन, आफूले जानेका कुरा मात्रै यसमा चाहिँ के गरिनेछ त भन्दाखेरि प्रस्तुत गरिनेछ। विशेष गरी आजको समय लगभग 1 घन्टाको नजिक नजिक मेरो चाहिँ समय रहनेछ। यो समयसम्म सम्पूर्ण साथीहरूले चाहिँ धैर्य धारण गरेर बसेर सँगसँगै सिक्ने र सिकाउने, मैले पनि सबै जान्छु भन्ने कुरा छैन, मलाई पनि केही कुराहरू अपुग छ, यो कुराहरूलाई चाहिँ त्यहाँ थप्ने मैले पनि मौका पाउनेछु र साथीहरूबाट त्यो अपेक्षा लिएको छु। तसर्थ आजको यस डिस्कसन टपिक्सभित्र अथवा आजको यस छलफलबाट, आजको यस सिकाइको क्रममा हामीले एमएस वर्डका केही चाहिँ अब ट्रिक्सहरू चाहिँ अलिअलि सिक्नेछौँ, जो कुरा अब एमएस वर्ड पहिल्यैदेखि पनि हामीलाई चाहिँ जानकारी भइसकेको पनि छ। एसटिएफटी नेपालले चाहिँ एसटिएफटी नेपालसहित अन्य सङ्घ संस्थाले पनि वर्ड्सको बारेमा, स्पेसली माइक्रोसफ्ट वर्ड्सको र यसको युज र यसलाई चाहिँ कसरी हामीले चाहिँ यसको फर्मेट गर्न सकिन्छ अथवा राम्रो बनाउन सकिन्छ भन्ने कुराको बारेमा तालिम नभएका पनि होइनन्, धेरै तालिमहरू पनि भइसकेका छन्। तिनै कुराहरूलाई चाहिँ पुनर्ताजगीको रूपमा आज छलफल गरिनेछ र त्यसमा चाहिँ अब धेरै कुराहरू चाहिँ छन्। हजुर।
केशव कणेल सरले हात उठाउनु भएको छ, एकचोटि सोध्नुहोस् त के हो?
केशव सर। केशव कणेल सर। अहिले उहाँको हात झरेको छ, खै के भयो थाहा पाउन सकिएन।
ठिकै छ सर, केही भएपछि भनिहाल्नुहुन्छ, अगाडि जाउँ ल सर।
ल हस् हस् हुन्छ। र यसमा चाहिँ अब यो इन्सर्टिङ स्याम्पल टेक्स्टहरू, त्यस पछाडि चाहिँ हेडिङ लेभलहरू, प्याराग्राफ सेलेक्सन ट्रिक्सहरू, अन्य त्यो चाहिँ कमेन्टिङ इन the वर्ड्सहरू, त्यो वर्डमा चाहिँ कमेन्ट कसरी गर्ने, तिनी कुराहरू सामान्य कुराहरू रहनेछन् भने पिडिएफलाई पनि पिडिएफ रिडरलाई चाहिँ कसरी एडिट गर्न सकिन्छ त्यो कुरा पनि हामीले चाहिँ छलफल गर्नेछौँ। त्यसै गरी चाहिँ डेस्कटप डिभिजन ट्रिक्स भनेको चाहिँ डेस्कटपलाई चाहिँ दुईवटा भागमा विभाजन गरेर कसरी सँगै एकैचोटि काम गर्न सकिन्छ त्यो कुरालाई चाहिँ हामी यहाँ छलफल गर्नेछौँ। तसर्थ पहिला म जानेछु एमएस वर्डतर्फ। साथीहरू सबैजना चाहिँ अब आफ्नो ल्यापटप अथवा कम्प्युटर जे छ त्यसमा चाहिँ वर्ड खोल्नको निम्ति अनुरोध गर्दछु। अब यो ट्रिक्स भइसकेको कारणले वर्ड खोल्न सबैलाई चाहिँ सजिलै छ भन्ने कुरा मलाई लागिरहेको छ। तसर्थ मैले अब साथीहरूलाई चाहिँ वर्ड खोल्नको निम्ति अनुरोध गर्दछु। वर्ड खोल्ने तरिका भनेको डेस्कटपमा गएर अब आफूले राइट क्लिक गर्ने, राइट क्लिकमा गएर त्यस पछाडि न्यूमा गएर यहाँ वर्ड डकुमेन्ट यसमा गएर न्यूमा जाने, न्यूमा गएर त्यस पछाडि कहाँ जाने त माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने चाहिँ यहाँ गएर यसको नाम लेख्न सक्नुहुन्छ। ट्रेनिङ भयो। अब यसलाई चाहिँ डबल क्लिक गर्नुभयो भने यो ओपन हुन्छ। यो ओपन भइसकेपछि अब हामीले चाहिँ अब पहिला सुरुमा टेक्स्ट लिएर आउनु छ। यहाँ चाहिँ टेक्स्ट देखिएको छैन। अहिले हामीले प्र्याक्टिकलको निम्ति कहिलेकाहीँ केही कुराहरू विद्यार्थीलाई सिकाउँदैछौँ भने त्यतिखेर चाहिँ टेक्स्टहरू लिएर आउनु पर्ने भयो भने टेक्स्ट ल्याउन गाह्रो हुन्छ। त्यसलाई टेक्स्ट कसरी लिएर आउने त भन्दाखेरि सुरुको चाहिँ सजिलो तरिका, टेक्स्ट टाइप गर्न अहिले हामीलाई सम्भव पनि छैन, धेरै गाह्रो पनि हुन्छ। तसर्थ पहिला टेक्स्ट ल्याउने तरिका, टेक्स्ट चाहिँ अटोमेटिकली कम्प्युटरले यसैले दिएको एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टलाई लिएर आउने तरिका चाहिँ मैले यहाँहरूलाई सुरुमा सिकाउन गइरहेको छु र त्यही टेक्स्टका आधारमा हामीले अन्य कामहरू गर्नेछौँ। पहिलो चाहिँ टेक्स्ट लिएर आउनको निम्ति साथीहरूलाई मैले अनुरोध गर्छु, ल्यापटपको चाहिँ अथवा किबोर्डमा चाहिँ जे छ त्यसमा प्लस निर चाहिँ प्लस र बराबर चिन्ह भएको एउटा की छ, त्यो किबोर्डमा एउटा की छ, त्यसमा चाहिँ बराबर दबाउनु होला। बराबर दबाइसकेपछि RAND ऱ्यान्ड चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यो चाहिँ सानो कोष दिनुहोला। सानो कोषमा कतिवटा प्याराग्राफ लिएर आउने हो। जस्तो मानौँ हामीले 10वटा प्याराग्राफ ल्याउने भने यहाँ 10 लेख्नु होला। र अनि एउटा प्याराग्राफमा कतिवटा त्यो चाहिँ सेन्टेन्सहरू लिएर आउने, कमा दिएर त्यतिवटा सेन्टेन्स, जस्तो 5वटा सेन्टेन्स भएको चाहिँ एउटा प्याराग्राफ बनाउने हो भने 5 लेखेर यसलाई कोष्ठ बन्द गरेर इन्टर हान्नु होला। यो इन्टर हान्दाखेरि यसरी के भयो त प्याराग्राफहरू बने। यहाँ 10वटा प्याराग्राफ बने, एउटा प्याराग्राफमा 5वटा के छन् त भन्दाखेरि सेन्टेन्सहरू छन्। हेर्नुहोस् है, अब यहाँबाट यहाँसम्म एउटा प्याराग्राफ छ, त्यस पछाडि यहाँबाट सरी एउटा उ छ सेन्टेन्स छ, यहाँबाट यहाँसम्म यो अर्को सेन्टेन्स छ, फेरि यहाँबाट यहाँसम्म अर्को सेन्टेन्स छ। यसरी अटोमेटिकल्ली के आएको छ त भन्दाखेरि टेक्स्ट आएको छ। यो कक्षामा कहिलेकाहीँ पढाउनु पर्ने भयो केटाकेटीलाई टेक्स्टको बारेमा, अब चाहिँ यो प्याराग्राफ डिजाइनिङ होइन, प्याराग्राफ फर्मेटिङ, फन्ट फर्मेटिङ अन्य कुराहरू गर्नु पऱ्यो भने त्यतिखेर हामीलाई लिएर आउने तरिका, सजिलो तरिका भनेको के हो त भन्दा टेक्स्टहरू नयाँ टेक्स्ट लिएर आउनु पऱ्यो भने फर्मुला, यो चाहिँ फर्मुलालाई यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। मैले फेरि भने यो फर्मुला भनेको के हो त भन्दाखेरि बराबर पहिला लिएर आउने, त्यसपछि RAND लेख्ने, त्यहाँबाट सानो कोष्ठ दिने, त्यस पछाडि कतिवटा प्याराग्राफ लिएर आउने हो। सपोज अहिले चाहिँ अब हामीले सुरुमा छलफल गर्न गइरहेको चाहिँ अब यो अहिले समयमा जस्तो विद्यार्थीहरूले रिपोर्ट बनाउने हुन्छ अहिले, अथवा हामीले पनि रिपोर्टहरू गराउने गर्छौँ, त्यसमा चाहिँ यो यहाँ माथि देखिन्छ, यो माथि देखिएको यहाँ नर्मल लेखा छ, त्यस पछाडि यहाँ नो स्पेस लेखा छ, हेडिङ 1 लेखा छ, हेडिङ 2 लेखा छ, टाइटल लेखा छ, सब टाइटल लेखा छ। यहाँ हेडिङ लेभल, यो हेडिङ लेभलको प्रयोग गर्न सिक्नको निम्ति मैले चाहिँ यो टेक्स्ट ल्याउन खोजिरहेको र यसमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा हामीहरू यहाँ गइरहेका छौँ। तसर्थ जति अब हामीले जस्तो मानौँ 20वटा चाहिँ के गर्ने त भन्दाखेरि प्याराग्राफहरू लिएर आउने, जस्तो यसमा चाहिँ 7वटा चाहिँ हामीले के लिएर आयौँ, जस्तो मानौँ 7वटा सेन्टेन्स भएको त्यसो लिएर आयौँ भने त्यसलाई कोष्ठ बन्द गरेर इन्टर हान्ने भने प्याराग्राफहरू आए। यहाँ अब यो धेरै प्याराग्राफहरू आयो होइन। अब यो प्याराग्राफ आइसकेपछि अब यहाँहरूलाई मैले थोरै के बताउन गइरहेको छु भन्दाखेरि जस्तो अब यो सेलेक्ट गर्ने बेलामा चाहिँ यहाँ राखेर क्लिक गरेर यसरी सार्नुपर्ने अवस्था हुन्छ, यसरी सार्नुपर्ने हुन्छ। यो सार्दाखेरि चाहिँ समस्या सिर्जना हुन्छ। अब हामीलाई कतिसम्म सेलेक्ट गर्ने भन्ने कुरा हो। यो पर यो चाहिँ भिडियोदेखि you can भन्ने छ, यो यहाँ यो क्यानसम्म, यो इन्डसम्म, यो सेन्टेन्सको सुरुवात होम भनेको चाहिँ भिडियो छ भन्ने हो भने अन्तिम इन्ड भनेको के हो त क्यान हो। यहाँसम्म एकमुष्ट सबै सेलेक्ट गर्नु छ भने यो कर्सरलाई यसरी यो छेउतिर लैजाने, छेउतिर लैजाँदाखेरि यो कर्सर यहाँ लैजाँदाखेरि यसरी यस्तो प्रकारको आकार आइरहेको छ, आई जस्तो आकारको आइरहेको छ, क्यापिटल I जस्तो। तर यहाँ जाने बेला एरो आएछ, यस्तो एरोमा गएर एकचोटि क्लिक गर्नुभयो भने यो यहाँदेखि परसम्म सबै सेलेक्ट हुन्छ। यो सेलेक्ट गर्ने तरिका मैले बताउन गइरहेको छु सर्टकट है। यो सेलेक्ट गर्ने तरिका जस्तो यसलाई चाहिँ अब जस्तो मानौँ यो फ्रम the different अलि मैले अलि ठुलो बनाएँ एकैछिन। जस्तो मानौँ अब यो चाहिँ यहाँ हेल्प की भन्ने छ, यति मात्रै यहाँसम्म मात्रै के गर्नुपर्ने भयो, सेलेक्ट गर्नुपर्ने भयो भने यसरी चाहिँ यहाँ लैजाँदाखेरि यस्तो चिन्ह दिन्छ। यसलाई हामीले अलिकति यता छेउतिर लिएर गयौँ भने यस्तो चिन्ह दिन्छ र यहाँ गइसकेपछि यस्तो एरो चिन्ह दियो, यस्तो एरो चिन्ह दिएर हामीले एकचोटि यहाँ क्लिक गऱ्यौँ भने त्यसको सिधा भएको लाइन चाहिँ के हुन्छ त भन्दाखेरि सेलेक्ट हुन्छ। यो सेलेक्ट गर्ने तरिका भयो। यो यसरी चाहिँ एउटा एउटा लाइनलाई सेलेक्ट गर्ने, यो एउटा लाइनलाई सेलेक्ट गर्ने तरिका भयो। अब त्यसै गरी अब एउटा वर्ड मात्रै सच्याउनु पर्ने हुन्छ। जस्तो मानौँ पावरफुल भन्ने ठाउँमा अर्को कुनै चिज लेख्नुपर्ने थियो, यसमा चाहिँ यो पावरफुललाई यसरी सार्नभन्दा यो पावरफुलमा गएर यहाँ डबल क्लिक गर्ने, यहाँ गएर दुईचोटि क्लिक गर्नुभयो भने पावरफुल के हुन्छ त सेलेक्ट भयो। यसरी चाहिँ सेलेक्ट गर्न सकिन्छ। जस्तो अब मानौँ यो डकुमेन्ट भन्ने छ, यो डकुमेन्टमा गएर हामीले यसरी दुईचोटि क्लिक गऱ्यौँ भने यो चाहिँ के हुन्छ त त्यही वर्ड मात्रै सेलेक्ट हुन्छ। यो वर्ड मात्रै सेलेक्ट गर्ने तरिका हो। जस्तो अनलाइन भन्ने छ, यहाँ गएर चाहिँ हामीले यहाँ दुईचोटि मात्रै क्लिक गऱ्यौँ भनेपछि अनलाइन मात्रै सेलेक्ट भयो। अब एउटा यहाँ एउटा प्याराग्राफ छ, यहाँ यो यहाँदेखि यहाँसम्म पुरै प्याराग्राफ छ, एउटा वर्ड पनि भयो। एउटा वर्ड गर्नको निम्ति के गर्नु पर्यो, डबल क्लिक गरेपछि एउटा वर्ड भयो। यसरी पल्लो छेउतिरबाट एरोबाट क्लिक गऱ्यो भने एउटा पुरै लाइन चाहिँ के भयो त सेलेक्ट भयो। अब यो पुरै प्याराग्राफ सेलेक्ट गर्नुपर्ने भयो। यो प्याराग्राफ कसरी सेलेक्ट गर्ने होला हैन, यो प्याराग्राफ सेलेक्ट गर्ने तरिका, प्याराग्राफ सेलेक्ट गर्नको निम्ति यो प्याराग्राफको जुनसुकै वर्डमा गएर पनि 3 पटक चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यो 3 चोटि क्लिक गऱ्यो भने चाहिँ यो सबै प्याराग्राफ के हुन्छ सेलेक्ट हुन्छ। एउटा प्याराग्राफ है, एउटा प्याराग्राफ, यो प्याराग्राफ के हुन्छ त सेलेक्ट हुन्छ। यो प्याराग्राफ सेलेक्ट गर्ने तरिका, त्यस पछाडि एउटा सिधा लाइन सेलेक्ट गर्ने तरिका र एउटा वर्डलाई दुईचोटि क्लिक गऱ्यो भने चाहिँ एउटा वर्ड सेलेक्ट गर्ने तरिका मैले बताएँ। त्यसै गरी एउटा सेन्टेन्स, सेन्टेन्स भनेको थाहा छैन, सेन्टेन्स भनेको फुल स्टपसम्म अथवा क्वेसन मार्कसम्मको एउटा लेखिएको जुन टेक्स्ट हुन्छ त्यो टेक्स्टलाई चाहिँ के भनिन्छ, सेन्टेन्स भनिन्छ। अब यहाँ एउटा सेन्टेन्स छ जस्तो यसरी सेलेक्ट गर्नुपर्ने भयो। अहिले त हामीले सेलेक्ट गर्दाखेरि यतिभरि यसो गर्नुपर्ने भयो, यो कता बिग्रिन्छ, कहिले तलतिर माथितिर जान्छ। त्यसो गर्नभन्दा कौना सेलेक्ट गर्ने हो, त्यो सेलेक्टमा लिएर जाने, कर्सरलाई त्यहाँनिर लैजाने, त्यस पछाडि कन्ट्रोल दबाएर एउटा कन्ट्रोलसँग के गर्ने त भन्दाखेरि त्यो एकचोटि क्लिक गऱ्यो भनेपछि त्यो सेन्टेन्स मात्रै सेलेक्ट हुन्छ। यो पुरै होनसम्म पर गएन, एउटा सेन्टेन्स मात्रै क्लिक भयो। जस्तो मानौँ न, अब मानौँ यहाँ वेनदेखि कहाँसम्म सेलेक्ट गर्नु छ त भन्दाखेरि यो एटसम्म छ, यो वेनदेखि यहाँ एटसम्म चाहिँ सेलेक्ट गर्नुपर्ने हो। अब त्यसलाई एकैचोटि कसरी सेलेक्ट गर्ने भन्दाखेरि कन्ट्रोल दबाउने, कन्ट्रोल दबाएर के गर्ने त भन्दाखेरि यसमा चाहिँ एकचोटि क्लिक गर्ने हो भने यो सेन्टेन्स यो वेनदेखि एटसम्म क्लिक के भयो त सेलेक्ट भयो। वान सेकेन्ड फेरि मैले भने यो चाहिँ भिडियो मात्रै छ, ल माने एउटा मात्रै वर्ड सेलेक्ट गर्नु छ भने दुईचोटि त्यो वर्डमा क्लिक गर्ने, त्यसो गऱ्यो भने त्यो एउटा मात्रै वर्ड सेलेक्ट हुन्छ। किन भन्दाखेरि वर्ड किन सेलेक्ट गरिन्छ भन्ने कुरा होला। वर्ड सेलेक्ट गर्नको निम्ति यसको फन्ट ठुलो सानो गराउनको निम्ति, त्यसलाई कलर गर्नको निम्ति होइन, त्यो चाहिँ फन्ट चेन्ज गर्नको निम्ति, त्यो फन्टको नाम पनि कहिलेकाहीँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ चेन्ज गर्नको निम्ति होइन, यसलाई चाहिँ अब कहिलेकाहीँ यसमा भएका चाहिँ फर्मेटिङहरू हुन्छ, फर्मेटहरूलाई हटाउनको निम्ति के को प्रयोग गरिन्छ त भन्दाखेरि यो चाहिँ यो सेलेक्सनको प्रयोग गरिन्छ। त्यही भएर हरेक ठाउँमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कपी पेस्ट गर्नु पऱ्यो, हामीलाई सेलेक्ट गर्नु पऱ्यो होइन। अब यो प्याराग्राफ पुरै कपी गर्नु छ र के गर्नु पऱ्यो त भन्दाखेरि तिनचोटि यसलाई चाहिँ के गर्यौँ, अब यो तिनचोटि क्लिक गरेपछि यो चाहिँ के भयो त सेलेक्ट भयो। सामान्य तरिका त सेलेक्ट गर्न हामीलाई थाहा नै छ। अब यसमा चाहिँ अलिक ट्रिक्स भनेको चाहिँ अलि नयाँ तरिकाबाट के गर्ने त भन्दाखेरि यो चाहिँ सेलेक्ट गर्ने तरिका यहाँहरूलाई मैले बताएँ। अब मैले दुईवटा कुरा अहिलेसम्म बताएँ। एउटा चाहिँ यो यति धेरै टेक्स्टहरू कसरी लिएर आउने, यो यति धेरै टेक्स्टहरू यो मैले अहिले टाइप गरेँ होइन, यो अटोमेटिकली टेक्स्ट आयो, यो टेक्स्ट ल्याउने तरिका बताएँ। त्यसको निम्ति एउटा फर्मुला हान्नु पर्दो रहेछ, त्यो फर्मुला चाहिँ यहाँहरूले सम्झिनु होला। त्यो फर्मुला सम्झिने तरिका भनेको के हो त, पहिला बराबर राख्ने, RAND सानो कोष्ठ, त्यस पछाडि जतिवटा प्याराग्राफ बनाउने हो है। हामीलाई 20वटा प्याराग्राफ चाहिएको भने 20 हानेर अनि यतापट्टि चाहिँ कतिवटा सेन्टेन्सको एउटा प्याराग्राफ बनाउने होइन, त्यो चाहिँ हामीले यतापट्टि राखेर जस्तो 5वटा सेन्टेन्स हो भने 5वटा बनाएर यहाँ लेखेर कोष यो बन्द गरेर के गर्ने, इन्टर हान्यो भने त्यही अनुसारको के आउँछन् त प्याराग्राफहरू आउँछन् होइन। यो यिनी के भयो त भन्दाखेरि प्याराग्राफ बनाउने तरिकाहरू भए। अब अर्को चाहिँ मैले यहाँहरूलाई सिकाउन खोजेको, जस्तो मानौँ अब यहाँ एउटा चिज छ, यहाँबाट मैले इन्टर हाने, मानौँ यो इन्टर भयो होइन। यसलाई चाहिँ के छ त भन्दाखेरि अब यसलाई पुरै सेलेक्ट गर्नुपर्ने भयो। अघि सेलेक्ट गर्ने तरिका मैले बताएको थिएँ। यता यो पुरै सेलेक्ट गर्नको लागि यहाँ छेउतिर लिएर गयो भने अनि यहाँ क्लिक गऱ्यो भने सेलेक्ट हुन्छ होइन। अब यसलाई बिचमा ल्याउने तरिका यिनी माथि सबै यहाँहरूले जान्नु भएकै छ। बोल्ड गर्ने तरिका पनि कन्ट्रोलसँग बी दबायो भने कोन बोल्ड हुन्छ, अथवा यहाँ माथि यिनी छन्, यिनी चिजहरूको पनि प्रयोग गर्न सकिन्छ। यो बोल्ड भयो। अब यहाँभन्दा हामीले कहिलेकाहीँ के गर्छौँ, स्कुलको नामहरू लेख्छौँ होइन। जस्तो मानव स्कुलको नाम लेखिसकेपछि त्यहाँ चिठीहरू बनाउनको निम्ति यहाँभन्दा तलतिरपट्टि लाइन दिनुपर्छ। लाइन दिनुपर्नको निम्ति अब के गर्नुपर्छ भन्दाखेरि यहाँ गएर इन्सर्टमा गएर त्यस पछाडि यहाँ गएर यिनी चिज लिएर आएर यहाँ पुरा के गर्नुपर्ने, लाइन यसरी खिच्नुपर्ने, त्यो पनि बाङ्गो हुन्छ कि भन्ने डर, यो तनाव हेर्नुहोस्, यो तनावलाई कसरी समाधान गर्ने। अब हेर्नुहोस् है बाङ्गो यो सिधा गराउन सक्नुपर्ने भयो, यो अनुसार फेरि यहाँ चाहिँ कलर अर्को छान्नुपर्ने भयो, तनाव। यो तनावबाट कसरी मुक्त हुने त भन्दाखेरि एउटा उपाय मैले यहाँहरूलाई सिकाउन गइरहेको छु। अब यसमा चाहिँ अब यसरी चाहिँ हामीले चाहिँ यो उ लिएर आउने तरिका भनेको जस्तो के भन्छ अरे तलतिर लाइन लिएर आउने तरिका भनेको यहाँ तिनवटा है, तिनवटा ड्यास, ड्यास भनेको यो प्लसभन्दा यतापट्टि माइनस हुन्छ, त्यो किबोर्डको त्यहाँ माइनसमा गएर तिनवटा चाहिँ के गर्ने त भन्दाखेरि तिनचोटि चाहिँ यो माइनस क्लिक गर्ने होइन, तिनचोटिसम्म यो किबोर्डलाई चाहिँ दबाउने, प्रेस गर्ने, तिनवटा मात्रै हुनु पऱ्यो। यहाँ कतिवटा हुनु पऱ्यो त भन्दाखेरि एउटा, दुईवटा, तिनवटा देखिया छ नि, तिनवटा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि हेर्नुहोस् है, यो तिनवटा छ, यो यहाँ मैले कतिवटा गराएको छु, तिनवटा छ। यो तिनवटा गराइसकेपछि के हान्ने, इन्टर हान्यो भनेपछि अटोमेटिकल्ली यहाँ के आयो हेर्नुहोस्, यहाँ माथिल्लो लाइन आयो। यहाँ हामीले लाइन हाल्न सक्यौँ। यहाँभन्दा तलतिरपट्टि लाइन हाल्ने तरिका अरू केही गर्न परेन। मैले फेरि एकचोटि दोहोऱ्याएँ, फेरि एकचोटि मैले दोहोऱ्याएँ, मैले यसलाई फेरि एकचोटि दोहोऱ्याएँ। जस्तो यहाँ चाहिँ तिनचोटि, एउटा, दुईवटा, तिनवटा, तिनचोटि दबाउने, त्यस पछाडि के गर्ने त इन्टर हान्ने। यो इन्टर हान्यो भने के भयो त भन्दाखेरि यो एउटा सिङ्गल लाइन वरदेखि पर सिधा लाइन आयो हैन, लाइन कोर्न परेन हैन। तपाईँले बुझ्नुभयो नि। अब यसैमा फेरि जस्तो मानौँ यसैमा अलिकति लाइन के गर्नुपर्ने भयो, यो त मसिनो भयो, थोरै मोटो चाहिएको थियो, मोटो चाहिएको थियो भनेपछि त्यो सिफ्टलाई दबाएर त्यही माइनस छ नि, त्यो माइनस त्यसलाई गरायो भने त्यसलाई अन्डर स्कोर भनिन्छ। यो एउटा अलि अलि लामो पनि हुन्छ, यो अन्डर स्कोर भयो होइन। एउटा दुईवटा तिनवटा दबाउने, तिनवटा चाहिँ यहाँ तिनचोटिसम्म त्यसलाई उ गरिसकेपछि किबोर्ड प्रेस गरिसकेपछि त्यो केलाई त भन्दाखेरि अन्डर स्कोर। अन्डर स्कोर भनेको सिफ्टसँग त्यही माइनस है, सिफ्टसँग माइनस, त्यस पछाडि इन्टर हान्यो भने यी हेर्नुहोस् अहिलेको भन्दा अहिले के भयो, मोटो के भयो त भन्दाखेरि यो चाहिँ लाइन आयो। लाइन निकाल्ने तरिका है। अब चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ अब यो के भन्छ अरे यो यहाँ तलतिरपट्टि डट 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 वाला चाहिँ ल्याउनु पर्ने भयो। यहाँ चाहिँ यो लाइन कस्तो होस् त भन्दाखेरि यो लाइन जुन देखिएको छ यो लाइन चाहिँ डट डट वाला आओस्। यहाँ त धर्का आयो, यो धर्कालाई के गर्नुपर्ने भयो त भन्दाखेरि डट डट वाला गराउनु पर्यो। अब कसरी गराउने, डट डट गराउनु पर्यो यसलाई। अब यहाँ त के आएछ, लामो धर्को आयो, यसको निम्ति के गर्ने त भन्दाखेरि यो पनि मैले हजुरहरूलाई मैले जानेको कुरा यहाँ बताइदिन चाहन्छु। यसको निम्ति यो स्टार, स्टार भनेको थाहा पाउनु भयो होइन, यो चाहिँ के सँग त भन्दाखेरि स्टार भनेको चाहिँ तपाईँको यो सिफ्टसँग कहाँ छ, एटमा छ, सिफ्ट दबाउने, त्यहाँबाट एटमा चाहिँ स्टार छ, यसलाई पनि तिनचोटि दबाउने, तिनचोटि चाहिँ के गर्ने, तिनवटा स्टार लेख्ने, त्यस पछाडि इन्टर हान्ने। हेर्नुहोस् है, अब मैले तिनवटा त्यहाँ स्टार बनाएँ, अब इन्टर हान्छु, के हुन्छ त, ए इन्टर हान्दा बित्तिकै कस्तो आयो हेर्नुहोस् त, यहाँ इन्टर हान्दा बित्तिकै यो चाहिँ डट डटवाला के आयो त, लाइन आयो, डट डटवाला लाइन आयो है। यो तिनवटा डट, यो चाहिँ तिनवटा चाहिँ के गर्ने त भन्दा स्टार हान्ने, यो तिनवटा स्टार हान्ने तरिकाबाट यस्तो चाहिँ प्रकारको के गर्न सकिन्छ त भन्दाखेरि लाइन ल्याउन सकिन्छ। तपाईँलाई कस्तो प्रकारको लाइन लिएर आउने त, चिठीहरू लेख्दाखेरि अथवा क्वेसन पेपर गराइन्छ, क्वेसन पेपर गराउनभन्दा माथि चाहिँ एउटा सिधा लाइन हालिन्छ, त्यो लाइन हाल्ने तरिका है। यो चाहिँ मैले यहाँहरूलाई बताएँ।
सर लक्ष्मी सर।
हजुर।
यो एउटा ल्याब, यो हाम्रो च्याटमा आएको क्वेसन सर, मेरो ल्यापटपमा ऱ्यान्ड फर्मुला प्रयोग गर्दा टेक्स्ट आउँदैन, इन्टर प्रेस गर्दा कर्सर तल आउँछ किन होला लेख्नु भएको छ रामजी प्रसाद नेउपाने सरले। के छ सर त्यसको?
यसको चाहिँ
च्याटमा
अब त्यो के कारणले त्यस्तो भयो खै त्यो त थाहा भएन, तर अब आउँछ सबैकोमा, प्रायः जसोकोमा आउँछ कि कुन अब चाहिँ वर्ड कुन हो, अब त्यसले पनि कहिलेकाहीँ अब वर्ड 3तिर रहेछ भने त नहोला, नत्र भने प्रायः जसो वर्ड 7बाट माथिको सबैमा हुन्छ।
हुन्छ सर, हुन्छ।
है, मैले थाहा भएको त्यति नै रह्यो। त्यस पछाडि चाहिँ अर्को के छ त भन्दाखेरि अब यो यहाँ चाहिँ अलि मोटो डबल लाइन भएको अलि मोटो लाइन ल्याउनु पर्ने भयो हैन। मोटो लाइन ल्याउनु पर्ने भयो भने यो चाहिँ के भन्छ अरे यो सिफ्टसँग 3 छ नि, 3 भनेको यस्तो चाहिँ यसलाई ह्याच भनिन्छ। यो भनेको ह्याच, तिनवटा ह्याच दबाउने, त्यस पछाडि तिनवटा ह्याच दबाएर के गर्ने त भन्दाखेरि इन्टर हान्ने। यो इन्टर हान्यो भने यो मोटो प्रकारको लाइन पनि आयो। मैले कति त चार प्रकारका चाहिँ लाइनिङहरू कसरी हाल्ने भनेर यहाँहरूलाई बताएँ। चारवटा लाइनिङहरू अन्तर्गत अब मैले भनेको कुरा फेरि एकचोटि सुरुबाट मैले एकचोटि दोहोऱ्याएँ। सुरुमा चाहिँ माइनस, सानो लाइन हाल्ने भएपछि तिनचोटि तिनवटा माइनस गरेर दबाएर त्यस पछाडि के गर्ने, इन्टर हान्ने। यो सानो खालको भयो होइन। त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि ल मानौँ फेरि अब चाहिँ अलि के हो त भन्दाखेरि अलि थोरै मोटो गराउनु पर्ने भयो। अलि मोटो गराउनको निम्ति सिफ्टसँग अनि त्यस पछाडि अन्डर स्कोर, यो अन्डर स्कोर है, यो अन्डर स्कोर भनेको चाहिँ त्यही सिफ्टसँग त्यही माइनसलाई दबायो भने अन्डर स्कोर आउँछ होइन। अन्डर स्कोरलाई चाहिँ तिनवटा अन्डर स्कोर दियो भनेपछि त्यहाँबाट इन्टर हान्यो भनेपछि यो अलि मोटो लाइन आयो होइन। अब अलि चाहिँ अब के ल्याउनु पर्ने भयो, त्यहाँ चाहिँ लाइन चाहिँ यो के भन्छ अरे तपाईँको चाहिँ त्यो डट डटवाला, त्यस्तो डट डटवाला ल्याउनु पर्ने भयो। डट डटवाला ल्याउनको निम्ति के गर्नु पर्यो अरे सिफ्टसँग 8 भनेको, सिफ्टसँग 8 भनेको त्यहाँ स्टार छ, तिनवटा स्टार दबाएर के गर्ने, इन्टर हान्ने। इन्टर हान्यो भने के हुने भयो, यो प्रकारको यो चाहिँ के आयो त लाइनिङ आयो होइन। त्यसै अर्को चाहिँ के छ त भन्दाखेरि तपाईँको यो चाहिँ भयो। अर्को चाहिँ ह्याच होला, ह्याच सिफ्टसँग ह्याच भनेको 2, यो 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 गरायो भनेपछि के हुने भयो, मोटो खालको। हेर्नुहोस् है, यसलाई हानेर हामीले इन्टर हान्यो भने यस्तो मोटो खालको लाइन आयो।
अब त्यस्तै गरी अब हामीले अर्को चाहिँ एउटा लाइनिङ भनेको त्यो वानभन्दा यतापट्टि प्रायः जसो यस्तो प्रकारको हुन्छ, सिफ्टसँग दबायो भने यस्तो प्रकारको आउँछ, यो यस्तो प्रकारको। यिनी तिनवटा चिज यसलाई राखेर के गर्ने त भन्दाखेरि अब यो इन्टर हानिदियो भने यस्तो प्रकारको चाहिँ लाइनिङहरू ल्याउन सकिन्छ। यहाँ हात उठाउनु भएको रहेछ कसले चाहिँ भन्दाखेरि फेनिन्द्र राज सुवेदी, फेनिन्द्र राज सुवेदी सरको के भयो sir? What's the problem please? र पुनम ढकाल म्याडमको पनि दुईटा तिनजना दुईजनाको चाहिँ के छ, उहाँहरूलाई चाहिँ उ गरिदिनुहोस् त, बोल्ने अवसर दिनुहोस् त, के हो?
हजुर सर।
हजुर हजुर भन्नुहोस् त।
होइन, त्यो is equal to तिनचोटि हानेर इन्टर गर्दा पनि दुईटा लाइन ल्याउन सकिन्छ भन्ने कुरा नि अब सर मैले पनि अलिकति बुझेको कुरा नि सेयर गरेको सर।
हजुर
सर हेलो नमस्कार।
हजुर नमस्कार। हजुर
सर म धरानबाट अघि एउटा क्वेसन क्वाइरी आएको थियो र मैले अलिकति त्यसलाई भनिदिनको लागि मात्रै मैले तपाईँलाई डिस्टर्ब गरेँ होला सर। सर त्यो इक्वल्स टु रेन अनि ब्राकेट क्लोज ब्राकेट क्लोज गर्दाखेरि चाहिँ आएन भन्ने कुरामा चाहिँ नि हामी फाइलमा जान्छौँ अनि अप्सनमा जाने अनि प्रिफिङमा जाने।
भन्नुहोस् त के हजुर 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 केमा जाने भन्नुभयो?
प्रिफिङमा जानुहोस्, प्रिफिङ माथि सर, प्रिफिङ। हजुर हजुर अटो करेक्टमा जानु हो म्याम सर।
हजुर हजुर
सर हजुर सर। अनि त्योबाट यहाँनिर छ नि हाम्रो रिप्लेस एक्स असियर हौ त्यो सर, हौ त्यो हटायो भने चाहिँ हाम्रो त्यो चाहिँ इक्वल्स टु रेन चाहिँ आउँदैन सर।
ए ल ठिक छ, ल ल गुड गुड, ल ल हस् धन्यवाद।
सर सर okay, thank you sir.
हजुरले सिकाउनु भयो, सबैलाई जानकारी पनि भयो। ल यो गराउनको निम्ति अनुरोध गर्छु, जसको आ छैन उहाँहरूले चाहिँ यो फाइलमा जानुहोला। फाइलमा गइसकेपछि यहाँ अप्सन भन्ने छ, यो अप्सनमा गएर चाहिँ यहाँ प्रुफिङमा जानुहोला। प्रुफिङमा गएर अटो करेक्ट अप्सन भन्ने छ, यो अटो करेक्ट अप्सनमा गएर यहाँ टिक छैन होला, त्यसमा टिक लगाउनु होला। त्यसपछि ओके गर्नुभयो भने यो अटोमेटिकल्ली के आउँछ त, त्यस चाहिँ प्याराग्राफ आउँछ। अर्को एकजना सरले के भन्नुभएको थियो, यो कुरा बुझिएन।
सर मेरो भइसक्यो, मैले गरेको, मलाई म्युट गरिदिनुहोस्।
ए हस् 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 धन्यवाद सर। यो तलको छ नि, यो वाला देखिया छ नि लाइन एउटा, यो वाला लाइन ल्याउने तरिका चाहिँ मैले फेरि एकचोटि रिपिट गरेँ। यो यहाँ यिनी विभिन्न प्रकारका लाइनहरू आएका छन्, जस्तो यो तलको लाइन छ नि, यो चाहिँ यो ट्रिएङ्गललाई काटे जस्तो चाहिँ यो लाइन, यो ल्याउने तरिका भनेको यो चाहिँ सिफ्टसँग वानभन्दा यतापट्टि किबोर्डको यतापट्टि यस्तो तिनवटा चाहिँ यसलाई के भन्छ यसलाई, यो चाहिँ तिनवटा यस्तो प्रकारको चिजलाई दबाएर हामीले इन्टर हान्यौँ भने के आउँछ त, यस्तो प्रकारको लाइनहरू आउँछ। यो लाइन लिएर आउने के भन्छ भन्दाखेरि तरिकाहरू भने होइन। त्यसै गरी यो दुईटा डबल लाइन ल्याउने तरिका चाहिँ दुईटा लाइन छन् यहाँ हेर्नु होला। यो दुईटा ल्याउने तरिका भनेको के हो त भन्दा यो चाहिँ बराबर तिनवटा बराबर, तिनवटा बराबर हानेर, तिनवटा बराबर हानेर इन्टर हान्नुभयो भने यहाँ चाहिँ डबल लाइन, मसिनो डबल लाइन आउँछ। यो ल्याउने तरिका, यो चाहिँ लाइनिङ लिएर आउने तरिका यहाँहरूलाई मैले बताएँ।
सर नमस्कार।
हजुर नमस्कार।
सर यो अहिले यो डिलिट कसरी भइरहेछ सर? यो जस्तो हामीले लगायौँ नि सर त्यो लाइन, त्यसलाई डिलिट चाहिँ कसरी, मैले त्यसरी तिनवटा उ लगाएर इन्टर हान्दाखेरि आयो लाइन, त्यसलाई डिलिट गर्नु पर्यो।
हजुर हजुर, हजुर हजुर, यो के भन्छ अरे, एउटा दुईटा तिनवटा आयो, यस्तो गर्दाखेरि यो आयो किन, यहाँ लाइन आयो।
इन्टर हान्यो,
यहाँ लाइनमा जाँदाखेरि लाइन त यो यसमा आएको लाइन देखिएको छ, यसको लाइन भनेको यहाँबाट आएको लाइन हो।
आयो, त्यो लाइनलाई हटाउ।
यहाँबाट चाहिँ के गरिदिनु होला त भन्दाखेरि यसलाई चाहिँ यहाँबाट नो बोर्डर भन्ने चाहिँ कतापट्टि छ भन्दाखेरि यहाँ होला, यहाँ नो बोर्डर भन्ने छ।
ए यो बोर्डर, ए ए ए ए बोर्डरको रूपमा आएको हो सर यो?
हो, बोर्डरको रूपमा आएको, तपाईँले यसलाई नो बोर्डर गरिदिनु होला, भइहाल्छ है सर।
ए ल, ए ए ए
है त, है त, ल ल ल ल, हस् हस्, मैले यति कुरा यहाँहरूलाई यो डिलिट गर्ने तरिका पनि, तरिका अब यसको सर्टकट की भएन, अब सर्टकट की अब थाहा भएन।
हुन्छ सर, हुन्छ।
यसको चाहिँ के हो त, बोर्डरको रूपमा आएको हुन्छ। त्यसरी आयो भने जस्तो मानौँ न अघि गरेको चाहिँ मोटो आएको थियो होइन, अब त्यो फेरि हटाउनै जान्ने भने अर्को तनाव हुन्छ फेरि होइन। यो भयो, अब यो चाहिँ आयो, यो आउनेको लागि कसरी हटाउने, यहाँ त कसै गरी पनि नहुने भयो भनेको यसमा गएर के गर्ने त भन्दाखेरि नो बोर्डर छ, त्यसलाई नो बोर्डरमा गएर यहाँ माथितिर गएर, यहाँ माथितिर गएर, माथितिर गएर यसमा गएर जुन तलतिर आएको छ यसलाई चाहिँ के गर्ने त भन्दाखेरि नो बोर्डरमा गयो भने आफै हट्छ है त। तीर्थराज पौडेल केही थियो?
सर, उहाँको अडियो कनेक्ट छैन सर।
ए छैन, त्यो अडियो कनेक्ट नभएर त्यस्तो भएको होला।
नै छैन।
ल ठिक छ। यो भनेको चाहिँ के ट्रिक्स हो त भन्दाखेरि तपाईँहरूको यो चाहिँ लाइनिङ, तलतिरपट्टिको लाइनिङ कसरी राख्ने भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई बताएँ। अब एउटा कहिलेकाहीँ के ल्याउनु पर्छ, इमोजी ल्याउनु पर्ने भयो। जस्तो ह्याप्पिनेस भएको छ नि, एउटा त्यो कुरा सिकाउँछु मैले यहाँहरूलाई। जस्तो यहाँहरूलाई चाहिँ जस्तो यसको निम्ति जस्तो यो के भन्छ अरे सिफ्टसँग चाहिँ यो वाला हुन्छ नि, यस्तो दुईवटा थोप्ला, यसलाई के भन्छ, कोलन भन्छ। यो कोलन भन्छ है, यो कोलन। हजुर।
लक्ष्मी सर।
हजुर।
सुशील बास्कोटा सरले ह्यान्डल गर्नुभयो भने त।
ओके ल सुशीलजी हजुर।
सुशील सर?
हजुर सर।
ल के छ समस्या भन्नु त?
ए सुशीलाजी हुनुहुँदो रहेछ।
सर, त्यो लास्टको किरिमिरी भएको चाहिँ एकचोटि भनिदिनु न फेरि।
ए हस् हस् हुन्छ, फेरि मैले त्यो एकचोटि देखाएँ।
हस्।
त्यो तपाईँहरूको किबोर्डको लेफ्टतिर वानभन्दा लेफ्टतिर एउटा चाहिँ यस्तो प्रकारको चाहिँ चिज हुन्छ, यस्तो प्रकारको चिज आउँछ कि यस्तो प्रकारको, त्यसलाई त्यो सिफ्टसँग त्यसलाई दबाउनु भने यस्तो प्रकारको चिज आउँछ होइन।
हस् सर।
त्यसलाई स्याट्टै के नाम भन्छ, मैले कस्तो अघि दिउँसो त थाहा पाएँ बिर्सेँ यसको। यो चिज हुन्छ नि, यसलाई तिनवटा गराउने अनि त्यस पछाडि इन्टर हान्ने।
हजुर हजुर। सिफ्टसँग होइन सर?
हजुर, सिफ्टसँग वानभन्दा ठ्याक्कै लेफ्टमा हुन्छ प्रायः किबोर्डमा।
हस् सर, thank you sir.
First की छ नि, फर्स्ट कीको तलतिर एसी तलतिर नेगेसन जस्तो हुन्छ।
अनि हो हो, गुड। त्यो एसी, त्यो इएससी भन्दा तलतिरपट्टि चाहिँ एउटा त्यो कमा जस्तो टाइपको र अनि एउटा चाहिँ माथिल्लोपट्टिको चाहिँ घुमेको हुन्छ, त्यसलाई गराएर तिनचोटि हानेर यसलाई इन्टर हान्नु होला।
हस् सर, भइसक्यो सर।
त्यस पछाडि के हुन्छ त, भयो होइन?
हजुर हजुर हजुर, भइसक्यो।
हस् हस् हस्। अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मैले यहाँ चाहिँ सिकाउन खोजेको अब त्यो एउटा चाहिँ स्माइलिङ लिएर आउने छ नि, स्माइलिङ ह्याप्पीवाला लिएर आउने, स्याडवाला लिएर आउने, यस्तो सामान्य यहाँहरूलाई थोरै सिकाउँछु। जस्तो मानौँ यसलाई चाहिँ के गर्ने त भन्दाखेरि दुईवटा थोप्ला दिने, सिफ्टसँग यो चाहिँ यो सेमिकोलन भएको एलभन्दा यतापट्टि हुन्छ, त्यसलाई चाहिँ सिफ्टसँग दबाउनु होला। दबाउँदाखेरि यस्तो दुईवटा थोप्ला हुन्छन्, हेर्दाखेरि आँखा छ तर तेर्सोमुखी हेरेको जस्तो, ठाडोमुखी देखिएन, तेर्सोमुखी हेरेको जस्तो छ। यस्तो यसलाई चाहिँ सिफ्टसँग नाइनमा माथि सानो कोष्ठ हुन्छ, सानो कोष्ठ हुन्छ नि, सानो काष्ठ दिनुभयो भने हेर्नु त दुखी भएको एउटा के भयो त, इमोजी तयार भयो। यो इमोजी तरिका बनाउने तरिका है, यो के भन्छ अरे यसलाई, यस्तो चाहिँ बन्यो। यो गराउने तरिका फेरि एकचोटि भने मैले के गर्ने अरे?
सर।
हजुर।
मेरोमा यो तिनवटा माइनस हानेर इन्टर हान्दा लाइनिङ आएन।
आएन?
हजुर।
अघिको कुरा थियो नि, अघिको मैले भनेको कुरा भन्नु गर्नुभयो, फाइलमा जाने, आएन भने,
आएन भने?
फाइलमा जानुहोस्, फाइल नभए यहाँ के हुन्छ अरे, यहाँ माथिर चाहिँ ओपन बटन भन्ने हुन्छ, अफिस बटन भन्ने हुन्छ, अफिस बटनमा क्लिक गर्नु र तपाईँको वर्ड 7 हो भने, नत्र भने फाइलमा जानुहोस्। हजुर।
हजुर। हजुर।
फाइलमा जानुहोस्, फाइलमा गएर त्यो आएन भनेपछि त्यस पछाडि तल पुच्छारमा अप्सन भन्ने हुन्छ, त्यो अप्सनमा क्लिक गर्नुहोस्। गर्नुभयो?
छैन सर।
त्यो भयो, त्यो यसमा आइपुग्नु भएन।
Option print.
त्यो प्रिन्ट त्यहाँ छ भने 7 हो कि 7 हो कि के हो हजुरको?
7 हो सर।
7 हो भने यहाँ तलपट्टि अप्सन दिन्छ, यतापट्टि यो तल मेरो यहाँ चाहिँ यो स्टफ सेयर यतापट्टि तल रिलेटेड टु डकुमेन्ट्स भन्ने जस्तो छ नि, हो यस्तै साइडतिर तलपट्टि अप्सन दिन्छ।
ए वर्ड अप्सन।
हो, वर्ड अप्सन भन्ने दिन्छ।
हजुर।
देख्नुभयो?
हजुर हजुर।
त्यसमा क्लिक गर्नु होला। त्यस पछाडि यस्तो चिज हो, जनरल डिस्प्ले प्रुफिङ भन्ने हुन्छ, यहाँ प्रुफिङमा क्लिक गर्नु होला।
गरेँ सर।
प्रुफिङमा गएर अटो करेक्ट अप्सनमा जानु होला।
हजुर।
अटो करेक्सन अप्सनमा तल replace the text as you type भन्ने छ नि तलपट्टि।
अटो करेक्सनमा जाने होइन सर?
हजुर हजुर, अटो करेक्ट अप्सनमा जानुहोस्।
हजुर।
अनि अटो करेक्ट भन्ने छ सुरुमा, त्यसमा तलपट्टि त्यो replace text as you type भन्ने छ नि, हो त्यहाँ टिक छैन होला, त्यहाँ टिक लगाउनु होला।
हजुर हजुर। छ सर, छ। टिक लगाएको छ सर।
टिक लगाएकै छ?
लगाएको छ।
त्यसै ओके गर्नुहोस् त, फेरि टिक हटाएर फेरि टिक लगाएर
गरेँ सर।
त्यो गरे भनेपछि तपाईँको तलतिरपट्टि automatically use suggestion from the spelling checker भन्ने यहाँ तलपट्टिको छ, यसलाई पनि टिक लगाउनु होला। यहाँ के के टिक लगाएको त्यो सबैलाई टिक लगाउनु, त्यहाँ देखेका भरि सबैलाई टिक लगाउनु होला।
देखेको भरे सबैलाई?
अँ।
तल पुच्छारमा छ कि यो अटोमेटिकली युज सजेक्सन भन्ने।
हजुर हजुर, यहाँ पनि टिक छ छ।
अब त्यहाँ टिक छ कि नै? टिक छ भने ओके गर्नु होला।
त्यो दुइटै गरेर टिक गर्दा पनि आएन सर।
अब यसलाई ओके गर्नु होला। यसको त्यो आउने तरिका त्यहीँबाटै हो।
हजुर।
अब त्यो अरू नै केही प्रब्लम भयो होला त्यसो भने है त।
हुन्छ सर, हुन्छ।
ल मैले त्यो इमोजी बनाएको थिएँ नि अघिको ह्याप्पिनेसवाला। अर्को एकजना किरण भण्डारी सरले पनि हात उठाउनु भयो। Kiran Bhandari sir please you're
sir यो अहिले भर्खर सिकाउनु भएको चाहिँ के हो यो?
के कुना भनेर?
मैले अलिक बुझिनँ सर।
हजुर,
यो भर्खर सिकाउनु भएको यो फाइलमा गएर अप्सनमा गएर त्यो टिक लाउने चाहिँ किन हो सर?
यो जसको अघिको ऱ्यान्ड भन्दाखेरि चाहिँ त्यो ऊ आएन नि, बराबर ऱ्यान्ड गरेर यी प्याराग्राफहरू आएन नि,
हजुर सर।
अनि त्यो र यो अघिको लाइनहरू आएन नि, त्यो लाइनहरूको लागि त्यहाँबाट चाहिँ करेक्ट अप्सनबाट गरेर गराउने भन्ने हो।
हजुर सर।
यसको आइडिया भयो भने अरूले साथीहरूले अरूले पनि हेल्प गर्नुहुनेछ।
इन्द्र सरले पनि ह्यान्ड रेज गर्नुभएको छ। इन्द्र सर, के थियो हजुरको?
सर त्यो धर्को हटाउने तरिका त अलिक फेरि रिपिट गरिदिनु न।
ए हस् हस् हस्, ओके। अब मैले यसको चाहिँ अघि नै चाहिँ के भनेको थिएँ अरे, जस्तो मानौँ धर्को ल्याउनु पर्ने भयो, के छ अरे तिनवटा स्टार गरेर मैले यो धर्को लिएर आएँ। अहिले देखिएन, यहाँ देखिया त कोही देखिएन, कहाँ गयो त यो धर्को त देखिएन होइन, बोर्डर देखिएन। यो नदेखिनको कारण के हो त भन्दाखेरि यो बोर्डर यसमा छ, त्यस कारणले गर्दाखेरि यो बटम बोर्डरमा भएको कारणले यस्तो भएको। अब जस्तो यस्तो देखियो। अब यो बोर्डर हटाउनको निम्ति त अरू के गर्नुपर्छ, जस्तो मानौँ मैले यहाँ चाहिँ के गरेँ त भन्दाखेरि जस्तो सिफ्टसँग स्टार एउटा दुईवटा तिनवटा गरेर के गरेँ त इन्टर हान्दाखेरि यस्तो आयो। यो बोर्डर हटाउनु पर्ने भयो। कसरी हटाउने त होइन, यो हटाउने तरिका भनेको जस्तो यहाँ माथिको यो तलतिर छ नि यो लाइन, यो लाइनभन्दा माथिल्लोपट्टि कर्सरलाई राख्ने, जौनालाई हटाउने हो। जौनालाई चाहिँ के गर्ने हो त भन्दाखेरि तपाईँले चाहिँ यो बोर्डर हटाउने हो अथवा अहिलेको लाइनिङ हटाउने हो, त्यसको भन्दा माथितिर कर्सरलाई राख्ने। अहिले यो कर्सर राखिएको छ। त्यस पछाडि यो छ नि यहाँ, यो चाहिँ मसी भर्ने भन्दा यतापट्टि चाहिँ के छ त भन्दाखेरि यो प्याराग्राफको यता छेउमा यहाँ चाहिँ एउटा सानो चाहिँ के छ त भन्दाखेरि यहाँ पुवाल छ, त्यो पुवालमा चाहिँ क्लिक गर्ने। यो क्लिक गरिसकेपछि यहाँ नो बोर्डर भन्ने छ, यो नो बोर्डरमा क्लिक गर्नु भने त्यो हट्छ है। जस्तो यो हट्यो, अब यो माथिल्लोपट्टि पनि हटाउनु पर्ने भयो। यो पनि हटाउनु छ भने यहाँबाट के गर्ने त भन्दाखेरि यसलाई पनि गएर नो बोर्डर गर्ने। यो यसरी के भयो त यो पनि हट्यो। भयो इन्द्रबहादुर सर। ल अब अर्को चाहिँ मैले त्यो के भन्छ अरे त्यो इमोजीको चाहिँ कुरा चाहिँ मैले के गर्दै थिएँ त भन्दाखेरि सिकाउँदै थिएँ।
ह्याप्पिनेस। ए हजुर।
जस्तो मानौँ यसमा चाहिँ सिफ्टसँग यो दुईवटा के गर्ने, दुईवटा यिनी चाहिँ थोप्ला क्लिक गर्ने। त्यस पछाडि चाहिँ के गर्ने त भन्दाखेरि यो सानो कोष्ठ सुरुवात गर्ने। सुरुवात गऱ्यो भने यस्तो रिसाएको आउँछ। अब यो हाँसेको गराउन पर्ने हो, यसलाई सिफ्टसँग यो क्लिक गर्ने। त्यसै यो कोष्ठ बन्द गर्ने छ नि, यो जिरो दबाइदियो भने यी हाँसेको भयो, यो अघि रिसाएको भयो, यो के भयो त हाँसेको भयो होइन।
सिफ्टसँग।
सिफ्टसँग चाहिँ, सिफ्टसँग भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो उसमा हुन्छ है। यो सिफ्टसँग भनेको यालभन्दा यतापट्टिको चाहिँ दुईवटा थोप्ला हुन्छ नि, त्यसलाई कोलन भनिन्छ। कोलन लिएर आउने पहिला सिफ्टसँग यो दबायो भने कोलन आयो होइन, यालभन्दा यतापट्टिको ठ्याक्कै यालको राइटतिर। त्यस पछाडि यसलाई चाहिँ के गर्ने त भन्दाखेरि हाँसेको बनाउने भएपछि सिफ्टसँग जिरो दबाउने, यो जिरो दबाउँदा बित्तिकै यो हाँसेको आयो होइन। अब चाहिँ तलतिर फर्केको देखाउनु छ भने यो सिफ्टसँग 9 दबायो, यो के हो त भन्दाखेरि यो एक प्रकारको इमोजी ल्याउने कुरा हो।
चन्द्र सरले ह्यान्ड रेज गर्नुभएको छ।
हजुर
हजुर, मेरो समस्या नि सर, त्यो वान सेन्टेन्सलाई मात्रै सेलेक्ट गर्नको लागि चाहिँ के गर्ने अरे?
हजुर भन्नुहोस् त सर।
मैले त्यो अलिकति बुझिनँ।
ए ए ए ए त्यो सेन्टेन्स भनेको जस्तो मानौँ न यहाँ एउटा सेन्टेन्स यहाँदेखि 8सम्म भन्ने छ कि, देख्नु भयो नि यहाँसम्म।
हजुर
अब कसरी सेलेक्ट गर्ने भन्यो भने यहाँ लगेर यो के गर्ने, पहिला एउटा कन्ट्रोल, किबोर्डको कन्ट्रोललाई दबाउने, बुझ्नुभयो नि।
हजुर हजुर।
अनि त्यो सेन्टेन्सको कुनै ठाउँमा गएर एक ठाउँ गएर क्लिक गर्ने, जस्तो वेनमा गरे पनि हुन्छ, युमा गरे पनि, जहाँ गएर क्लिक गरे पनि त्यो सेन्टेन्सको बिचमा गएर जहाँ गएर क्लिक गरे पनि भयो। एकचोटि क्लिक गर्नुभयो भने त्यो सेन्टेन्स पुरै के भयो त, सेलेक्ट भयो है त।
ए हस् हस् सर, thank you.
है त, हस् हस्, ल धन्यवाद। अब अर्को चाहिँ एउटा चाहिँ कोलन के भन्छ अरे, टेबल कोर्ने तरिका। म यहाँहरूलाई अब एउटा टेबल कोर्ने सिकाउँछु, नयाँ आइडिया है। नयाँ आइडिया भनेको अब जस्तो यहाँ इन्सर्टमा जाऊ, त्यस पछाडि यहाँ टेबलमा जाऊ, अनि यसरी गर, यो गर्ने भनेको चाहिँ हाम्रो एउटा तरिका, यो जानेको तरिका भयो। अब अथवा चाहिँ यहाँ यी 5-6 तरिकाहरू चाहिँ छन्, यी तरिकाहरू चाहिँ हामीले जानेको तरिका भयो। अब हामीले एउटा टेबल बनाउने तरिका यहाँहरूलाई अलि नयाँ प्रकारको तरिका, यहाँहरूले धेरै त कतिले जानिसक्नु भयो होला, अब जसले जान्नु भएको छैन उहाँहरूको लागि मैले एउटा नयाँ चाहिँ एउटा ट्रिक्स लिएर आएको छु। त्यो ट्रिक्स भनेको पहिला यो सिफ्ट भनेको यो पहिला प्लस भनेको सिफ्टसँग बराबर दबायो भने प्लस हुन्छ। त्यस पछाडि चाहिँ यतापट्टिको छ नि माइनस, यो माइनसलाई के गर्ने, कत्रो कोठो बनाउने हो, जति यति चाहिँ चाख्लो बनाउने कोठो भने यहाँनिर लिएर गएर फेरि के गर्ने, प्लस गर्ने है। त्यहाँबाट फेरि के गर्ने त माइनस कति ठुलो, जस्तो मानौँ त्यहाँ क्रम सङ्ख्या सिरियल नम्बर भयो, स्टुडेन्ट्स नेम भनेको अलि ठुलो चाहियो, यसलाई अलि ठुलो चाहियो, यहाँ भयो, यहाँ गएर फेरि के गर्ने, प्लस चाहियो। त्यहाँबाट फेरि के गर्ने त भन्दाखेरि यतापट्टि ल मानौँ यहाँ चाहिँ अब कुनै रकम भन्ने छ, ल मानौँ यहाँ चाहिँ फेरि एउटा के गऱ्यौँ त, ल गार्जेनको नाम भन्ने भयो यहाँ होइन, गार्जेनको नाम राख्नुपर्ने भयो। यहाँ चाहिँ गरेर फेरि के गरेँ, प्लस गऱ्यौँ। यता गएर फेरि रिमार्क्स भनेर राख्यौँ र यहाँ गएर प्लस गऱ्यौँ भने अब इन्टर हान्यो भने एउटा टेबल बन्छ। हेर्नुहोस् है, अब यसको जादु भनेको यस्तो, यसलाई हान्यो भने टेबल बन्यो। ल हेर्नुहोस् त, अघि त्यस्तो राखेको अहिले यस्तो टेबल बनिदियो होइन। यो टेबल बनाउने तरिका फेरि के छ, यो टेबल बनाउने तरिका फेरि एकचोटि रिपिट गरिदिन्छु यहाँहरूलाई, नयाँ तरिका यो टेबल गराउने तरिका है। टेबल बनाउने तरिका फेरि एकचोटि यहाँहरूलाई चाहिँ मैले नयाँ टेबल बनाउने तरिका सिकाउन आएँ। टेबल बनाउने तरिका, टेबल बनाउन तरिका के हो त भन्दा यहाँहरूले गर्ने के हो त टेबल बनाउने तरिकामा भन्दा यहाँलाई फेरि चाहिँ एकचोटि प्रयास गरौँ साथीहरू सबैजनाले। मैले एउटा तरिका के सिकाएँ त भन्दाखेरि पहिला चाहिँ प्लस दबाउने, प्लस भनेको सिफ्टसँग बराबर भन्नेलाई चाहिँ दबायो भने त्यसमा प्लस हुन्छ त्यसको माथि, अथवा चाहिँ किबोर्ड छ, त्यो ठुलो किबोर्ड छ भने प्लस दबायो भयो, के गर्न परेन होइन। त्यो प्लस किबोर्ड छ भने तपाईँहरूको त सजिलै भइगयो। किबोर्ड के भन्छ त्यो चाहिँ अलिक ठुलो यता अङ्कसहितको हुन्छ नि, त्यो अङ्कसहितको जहाँ छ भने प्लस दबाउने, प्लस दबाएर के गर्ने त माइनस, कत्रो यो के गर्ने त भन्दाखेरि माइनस माइनस है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, कति ठुलो गराउने हो, कोठा कति ठुलो गराउने हो त्यो अनुसारको। अनि त्यस पछाडि फेरि के गर्ने त प्लस, कतिवटा कोठा गराउने है त मानव मैले चाहिँ यहाँ कतिवटा कोलन गराउने हो, यहाँ गराएर फेरि के गरेँ प्लस गरेँ, त्यहाँबाट फेरि के गरेँ त फेरि यो गरेर प्लस गरेँ, त्यहाँबाट फेरि चाहिँ माइनस गरेर फेरि के गरेँ त भन्दाखेरि प्लस गरेँ भने र इन्टर हान्यो भने, अब यति गरेर मैले इन्टर हान्यो भने यो कोठो तयार भयो। अब यो कोठोबाट फेरि अर्को कोठो तलतिर बनाउनु पर्ने भयो।
सर
हजुर
हजुर हजुर, त्यही ए मैले त्यही भन्नु खोजेको थिएँ। हवस् सर, हवस् सर।
है त, अब एउटा कोठो भयो अर्को कोठो भएन, तलतिर कोठो जानु पऱ्यो भने केही गर्न पर्दैन। यो ट्याब छ नि, ट्याब हान्नुभयो भने यो ट्याब हान्नु होला, यो ट्याब अन्तिममा गइसकेपछि फेरि ट्याब हान्नुभयो भने अहिले कर्सर यहाँ देखिरहेछ, अहिले यहाँ झिमिक झिमिक गरिरहेछ होइन, देखिया छ नि। यहाँ गएर फेरि ट्याब, एकचोटि ट्याब छ नि, त्यो क्याप्स लकभन्दा माथितिर ट्याब भन्ने हुन्छ एउटा की, टिएबी ट्याब लेखेको हुन्छ, त्यो क्याप्स लकको ठ्याक्कै माथिल्लोपट्टि हुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने अर्को लाइन अर्को टेबल तलतिरपट्टि आयो। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि यो चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ, यसरी चाहिँ यो ट्याबको माध्यमबाट यो टेबल बनाउन सकिन्छ। मैले अब यो टेबल सँगसँगै यहीँ पनि तपाईँहरूलाई केही कुराहरू सिकाउन गइरहेको छु। यो टेबलमा चाहिँ अब हिसाब गर्नु पर्यो, यो एक्सेलको जस्तै हिसाब यहाँ पनि गर्नु पर्यो है। अब यो यहाँ चाहिँ के गर्नुपर्ने भयो त भन्दाखेरि अब चाहिँ यो टेबल चाहिँ धेरै ठुलो भयो, यसलाई मैले अलिक सानो बनाउँछु एकछिन देखिने गरी, 16 जति राखेँ है। जस्तो मानौँ यहाँ सिरियल नम्बर छ, यता बोयज छ, यता के छ त गर्ल्स छ, यता टोटल छ। अब यो टोटल कसरी जोड्ने त, जोड्ने यसलाई हिसाब गर्ने तरिका म यहाँहरूलाई सिकाउन गइरहेको छु। र यहाँ पनि मैले के गर्दैछु त भन्दाखेरि मानव यहाँ राखेर अर्को पनि तरिका हुन्छ, यो चाहिँ फेरि अर्को थप्ने तरिका है। अर्को तलतिर कोठो तलतिर थप्नुपर्ने भयो, र थप्नुपर्ने भयो भने यतापट्टि छेउमा गएर यहाँ गएर कर्सरलाई राख्नु होला। जस्तो यहाँ गइसकेपछि यता छेउमा गएर कर्सरलाई राख्ने, कर्सरलाई राखेर इन्टर हान्यो भने पनि अर्को के आउँछ त भन्दाखेरि अनि त्यस पछाडि यो सुशीला बास्कोटाको चाहिँ के हात उठिरहेछ, के हो, केही छ?
सर टेबल एकचोटि फेरि भनिदिनु न, भएन।
ए टेबल फेरि बनाउनु पर्ने भयो है त। तपाईँको यो टेबल एकचोटि फेरि मैले हजुरलाई बनाएर देखाएँ। टेबल बनाउने तरिका फेरि एकचोटि मैले यहाँलाई भन्छु है। अब जस्तो मानौँ टेबल बनाउनु पर्ने भयो, यहाँबाट टेबल बनाउनु पर्ने छ भने पहिला प्लस चिन्ह दबाउने। प्लस चिन्ह दबाउने भनेको अब ल्यापटपमा हुनुहुन्छ भने सिफ्टसँग चाहिँ त्यो सिफ्टसँग बराबर दबाउनु होला।
ल्यापटपमै हो सर।
सिफ्टसँग बराबर दबायो भने प्लस आउँछ, सिफ्टसँग त्यो बराबर होइन।
हस्
त्यो ठ्याक्कै बराबरको यता लेफ्टतिर के छ त भन्दाखेरि त्यहाँ त्यो माइनस चिन्ह छ, त्यो माइनस कति ठुलो कोठो गराउने हो यहाँ त्यतिसम्म त्यो माइनस दबाइरहने, त्यो कोठो कति ठुलो चाख्लो गराउने हो त्यहाँसम्म के गर्ने, माइनस दबाउने।
हजुर हस्
त्यस पछाडि त्यो कोठा सकियो, त्यो कोठालाई बन्द गर्नुपर्ने हो, फेरि सिफ्टसँग त्यही बराबर दबायो भने प्लस आउँछ, प्लस ल्याउनु पऱ्यो। त्यहाँदेखि फेरि के गर्ने, माइनस लिएर आउने, त्यस पछाडि फेरि त्यही प्लस लिएर आउने, त्यहाँबाट फेरि आफूलाई कतिवटा कोठा चाहिन्छ है त्यही अनुसार गर्ने, त्यस पछाडि यो प्लस लिएर आउने, त्यस पछाडि फेरि के गर्ने त माइनस लिएर आउने, त्यस पछाडि के गर्ने प्लस लिएर आउने, त्यहाँबाट माइनस लिएर आएर के गर्ने त भन्दाखेरि प्लस लिएर आउने, अनि त्यसलाई इन्टर हान्ने, अनि अन्तिममा प्लस हुनुपर्छ, सुरुमा पनि प्लस अन्तिममा पनि के हुनुपर्छ त प्लस हुनुपर्छ।
माइनस। ल
अनि प्लस भइसकेर इन्टर हान्नुभयो भने यो एउटा टेबल बन्यो। यो टेबलबाट अर्को तलतिर पनि त रो थप्नु पर्यो होइन। तलतिर रो थप्नको निम्ति त्यो ट्याबलाई चाहिँ के गर्ने त क्लिक गर्ने, त्यो अर्को भयो। फेरि यस्तै ट्याबलाई यसरी सार्दै जानुहोस्, अर्को चाहिँ बन्दै जान्छ
सर।
है।
प्लस लास्टमा र फर्स्टमा प्लस पछि अनि इन्टर हो सर।
हो गुड, हो सुरुमा र लास्टमा चाहिँ प्लस हुनै पर्यो, बिचमा माइनस हुनु पर्यो। प्लस र माइनस गरेपछि टेबल बन्छ भन्ने कुरा एउटा नयाँ।
इन्टर हान्दा अब कोठा बन्छ सर?
इन्टर आउँदा हान्दा हजुर इन्टर हान्दाखेरि आउँछ।
मेरो भएन, त्यही भएर।
किन आएन त? के भन्नु,
प्लस र माइनस हाने खोइ इन्टर हान्दाखेरिमा तल।
लास्टमा प्लस गर्नुभयो कि भएन?
गरेँ सर।
लास्टमा प्लस हान्दा नि भएन,
भएन सर, इन्टर हान्दा खोइ तल क्रसर चाहिँ सर्छ, कोठै बनेन।
कोठै बनेन होइन।
हजुर।
के भयो अब तपाईँको त्यसको त्यो सेटिङतिरै केही मिस्टेक भयो होला त्यो कसै पहिला चलाउँदाखेरि।
होला सर।
ठिक छ, अब त्यसलाई पछि यस्तो चाहिँ गरौँला। अहिले चाहिँ यतातिर दिउँ है त। जस्तो मानौँ यहाँ सिरियल नम्बर हाल्नुपर्ने भयो, यहाँ छ नि, यहाँ 1 2 3 4 5 6 7 8, यहाँ टाइप गर्न टेन्सन हुने भयो, 1 2 3 4 5 लेख्नुपर्ने भयो, यो त धेरै हुन्छ अझ होइन।
हस्।
यहाँ त अब कति हो के हुने भयो त भन्दाखेरि यस्ता टेबलहरू त धेरै हुने भयो। अब यसमा कसरी चाहिँ सर र एकैचोटिमा त्यहाँ चाहिँ के आउने बनाउनु पर्यो त, टेबलमा एकैचोटि के आउनु पर्यो, सङ्ख्या आउनु पर्यो। अब कसरी आउने होला त थाहा पाउनु भएको छ भने, अब मैले तपाईँहरूलाई थाहा पाउनु भएको छ भने राम्रो, थाहा पाउनु भएको छैन भने मैले ट्रिक सिकाएँ है। कहाँदेखि कहाँसम्म तपाईँले के गर्ने हो त्यो अङ्क हाल्ने हो। जस्तो सिरियल नम्बरमा त 1 2 3 4 हुन्छ होइन। अब त्यसको निम्ति यहाँबाट यसरी के गर्नु पर्यो, सेलेक्ट गर्ने। यसरी के गर्ने अरे, सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि अनि यो प्याराग्राफ, यो होम ट्याबको प्याराग्राफ मेनुमा चाहिँ हामीले यहाँ गएर हेऱ्यौँ भनेपछि यहाँ 1 2 3 भन्ने छ। 1 2 3 कस्तो राख्ने हो, एकैचोटि आइगयो ल हेर्नुहोस् है, कस्तो राख्ने हो, यस्तो प्रकारको राख्ने कि यस्तो प्रकारको राख्ने हो कि कस्तो प्रकारको राख्ने हो, अटोमेटिकल्ली आउँछ। अब यो अटोमेटिकल्ली आयो, तपाईँले यहाँ चाहिँ अर्को हान्नुभयो भने 11 अटोमेटिकली आउँछ। हेर्नुहोस् है, 11 आयो हेर्नुहोस् है। अर्को चाहिँ फेरि त्यो अर्को कोठा थप्दा बित्तिकै 12 आइहाल्छ। अब 12 हान्न पर्दैन तपाईँले, यति सजिलो कुरा बुझ्नुभयो नि। वर्डमा चाहिँ उता फर्मुला हान्नु पर्थ्यो एक्सेलमा, यता यति सजिलो रहेछ है, बुझ्नुभयो। ल हेर्नुहोस् है, अब फेरि मैले एकचोटि फेरि भने, मैले यहाँहरूलाई फेरि के गरेँ त भन्दाखेरि फेरि भने यहाँ चाहिँ अहिले नम्बर छैन, अब नम्बर ल्याउनु पर्ने, टेबलमा नम्बर ल्याउने तरिका मैले यहाँ सिकाउँदैछु। अब नम्बर ल्याउनु पर्ने भयो, यहाँ नम्बर ल्याउनको निम्ति के गर्ने होइन भन्दाखेरि अब हामीले यहाँ के गर्ने, सेलेक्ट गर्ने जहाँसम्म नम्बर ल्याउने हो त्यहाँसम्म। त्यस पछाडि यहाँ चाहिँ यो प्याराग्राफभन्दा यता माथिको नम्बरिङ सिस्टम हुन्छ, यो नम्बरिङ लेख्छ त्यहाँनिर लिएर गयो भने हेर्नुहोस्, क्रिएट अ नम्बर लिस्ट भन्यो, त्यहाँ नम्बर लिस्ट क्रिएट गर्नुहोस् भन्यो। अनि त्यो भनेको के हो त भन्दाखेरि यहाँ गएर क्लिक गऱ्यो भने कस्तो प्रकारको नम्बर लिएर आउने हो, ट्याक्क त्यो अनुसारको नम्बर यहाँ आउँछ। डिफाइन यो न्यू नम्बर फर्मेट भने नयाँ नम्बरको फर्मेट ल्याउने, यहाँ पनि ल्याउन सकिन्छ। जस्तो यहाँ के छ त, यतापट्टि चाहिँ यो एउटा कोट, एउटा चाहिँ के छ त थोप्लो छ, त्यो थोप्लो नभएको चाहियो हामीलाई भन्यो भने थोप्लो नभएको चिज आयो। ल हेर्नुहोस्, यो चाहिँ के हो त नयाँ नम्बर ल्याउने तरिका। एकैचोटि सबै नम्बर यता टाइप हान्नै नपर्ने है, टाइप हान्न 1 2 3 लामो छ भने त तनाव हुने भयो नि त। यो चाहिँ सजिलो सजिलो रहेछ एउटा तरिका है। अब अर्को चाहिँ बोइज र गर्ल्स राख्नुभयो। अब यता टोटल यसले आफै गरोस् वर्डमा, कसरी गर्ने होला भन्ने कुरा चाहिँ तनावमा छ भने अब तपाईँहरूलाई यहाँ सजिलो तरिका म सिकाइदिन्छु। जस्तो मानौँ, अब मानौँ यहाँ चाहिँ कति छ, केटा 32 छ, गर्ल्स कति छ त 34 छ होइन। त्यस पछाडि फेरि दुई कक्षामा कति छ, यहाँ 34 छ, यता चाहिँ 45 छ। अब यता कति छ त भन्दाखेरि यता 44 छ, यता चाहिँ 32 छ होइन। यता चाहिँ कति छ त भन्दाखेरि ल मानौँ यसमा चाहिँ 12 छ, यता कति छ त, यता पनि 12 छ। अब यतापट्टि कति छ त, यता चाहिँ 24 छ, यता पनि कति छ त, यता चाहिँ 31 छ होइन। यता चाहिँ 55 छ, यता चाहिँ कति छ त, अनि पछाडि 25 छ। यसरी जोड्नुपर्ने भयो। अब कसरी जोड्ने, जोड्नुपर्ने यो जोड्ने तरिका भनेको अब पहिला एफ, अब यहाँ जहाँ जोड्ने हो नि यहाँ चाहिँ गएर F9 दबाउने। F9 भनेको तपाईँहरूको चाहिँ किबोर्डको चाहिँ माथि दिएको हुन्छ, त्यो 8 9 भन्दा माथितिर चाहिँ F9 हुन्छ। यो सिफ्टसँगै F9।
Lakshmi sir shift function र F9 हान्नु त त्यो हामीलाई।
सिफ्टसँग F9 दबाएको किन भन्नु?
सिफ्ट फङ्सन पनि हान्नु सर, फङ्सनसँग हान्नु।
ए ठिक ठिक ठिक, सिफ्टसँग दबेन कि मेरो त, मेरो यो दब्दै दबेन F9।
Function पनि त्यो किबोर्ड भएपछि दब्छ सर, ल्यापटप भएपछि फङ्सन पनि हान्नुपर्छ, फङ्सनसँग हान्नु।
आएन कि
फङ्सनसँग हान्दा पनि आएन?
आउँथ्यो, अघि भर्खरै गरेँ, फेरि एकचोटि यसलाई बन्द गरेर फेरि गरौँ। सेभ गरौँ, के भयो जस्तो सिफ्टसँग F9 दब्दै दबेन।
सिफ्ट फङ्सन र F9 हानेपछि आउनु पर्यो।
सिफ्ट
कन्ट्रोल हो कि सर? कन्ट्रोल र F9 त
कन्ट्रोल र
कन्ट्रोलसँग F9, sorry हो, कन्ट्रोलसँग, सरी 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 सरी, ल भयो भन्नुहोस् है त। अहिलेकै फाइल लिएर आउँ। कन्ट्रोल सिफ्ट हो, कन्ट्रोलसँग हो, गुड। थोरै भएछ, ओपन भनेपछि यसमा गएपछि अहिलेकै त्यो कोठाइमा जाऊँ न। अब यहाँ गइसकेपछि अब हामीले यहाँ गएर कन्ट्रोलसँग F9, कन्ट्रोलसँग F9 गराउने। त्यस पछाडि के गर्ने त, बराबर दबाउने, बराबर दबाएर SUM लेखेर कोष्ठ सुरुवात गर्ने। कोष्ठ सुरु भनेको हामीले अब यो लेफ्टदेखि राइटतिर चाहिँ जोड्ने भनेको छ। यहाँ 32 र 64 34 छ, यसमा हामीले LEFT left लेख्ने, LEFT left लेखेर कोष्ठ बन्द गर्ने। अनि कोष्ठ बन्द गरिसकेपछि अनि त्यही कन्ट्रोलसँग F9 नै फेरि दबाउने। F9 मात्रै दबाउने रहेछ, थोरै मिस्टेक गर्नुहोस् है। यो भयो, यो भयो, लेफ्टसँग दबाएर यसलाई कोष्ठ बन्द गर्ने। अनि त्यस पछाडि चाहिँ कोष्ठ बन्द गरेर चाहिँ के गर्ने त, F9 दबाउने। F9 दबाएपछि यो 60 यसले जोड्यो होइन, यो जोड्यो नि अहिले 66 आयो। अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब मैले सिकाउँछु, यसलाई कपी गरेर सबैमा पेस्ट गर्ने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गर्ने, तलतिर पनि त्यही कन्ट्रोल भी आउने, त्यस पछाडि कन्ट्रोल भी आउने, त्यस पछाडि कन्ट्रोल भी आउने, जति जोड्ने हो नि त्यतिसम्म एकचोटि कपी गरिसकेपछि त्यसलाई कन्ट्रोलसँग भी गर्ने। अब चाहिँ हामीले यसलाई के गर्ने त, यसलाई सबैलाई सेलेक्ट गरेर सबैको जोड्नु छ, त्यस पछाडि यससँग अनि त्यस पछाडि हामीले F9 दबाउने। F9 दबायो भने यो अटोमेटिकली सबै जोडिदियो। यो यस्तो मुखी सबै जोडियो, यो सबै विद्यार्थीहरूको सङ्ख्या पनि यसले हिसाब गरेर निकाल्यो। फेरि मैले एकचोटि भने यहाँहरूलाई फेरि भने यो कन्ट्रोलसँग F9, कन्ट्रोलसँग F9, त्यसै बराबर लेखेर SUM some लेख्ने, त्यस पछाडि जोड्नुपर्ने छ यतामुखी लेफ्टले, LEFT left लेखेर अनि यसलाई चाहिँ के गर्ने त बन्द गर्ने। त्यस पछाडि फेरि F9 मात्रै दबाउने। अघि सुरुमा कन्ट्रोलसँग F9 दबाएको थियौँ, अब कन्ट्रोलसँग F9 होइन, अब F9 मात्रै दबायो भने यसले चाहिँ के गर्यो, जोड्यो। जोडिसकेको कुरालाई यसलाई चाहिँ के गर्ने त कपी गर्ने। यसलाई कपी गरेर चाहिँ के गर्ने, तलतिर चाहिँ हामीले सारेर कन्ट्रोल भी भनेको कन्ट्रोलसँग भी गऱ्यो भने, कन्ट्रोलसँग सी गऱ्यो भने कपी, कन्ट्रोलसँग भी गऱ्यो भने के हुन्छ पेस्ट। यसरी सारेर हामीले यहाँ पेस्ट गर्ने। अब यो पेस्ट गरिसकेपछि सबैलाई चाहिँ के गर्ने त भन्दाखेरि यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि F9 दबाउने। त्यही F9लाई फेरि दबाइदिनु भयो भने यसले अटोमेटिकली सबैको चाहिँ जोडेर अङ्क निकालिदियो। यो चाहिँ निकाल्ने तरिका रह्यो। अब यो तलमुखी पनि जोड्नु पर्यो, यहाँ माथितिर भएन होइन। अब तलतिर के हुनु पर्यो त भन्दाखेरि अब चाहिँ माथिका चिजहरू जोड्नु छ। अब यहाँदेखि माथिसम्मको ल मानौँ, अब यहाँ पनि केही अङ्क राखौँ, मानौँ 3 4 34 54 छ, 10सम्म चाहिँ कति छ क्लाससम्म, यति नै गरौँ। यहाँ के छ अरे 7 8सम्म राखौँ, 10लाई यहाँ तलतिर फाल्नु, यसलाई यहाँ टोटलिङ गरौँ ल, TOTAL total गऱ्यौँ भनेपछि अब सबैको टोटल आउने गरेर TOTAL total गऱ्यौँ भनेपछि अब हामीले पनि यहाँ के हो त गर्ने भन्दाखेरि त्यही हो। अघिको चाहिँ अब के भन्ने त भन्दाखेरि कन्ट्रोलसँग F9 दबाउने अनि बराबर SUM some लेख्ने, हामीले जोड्ने माथिको ABOVE above लेख्ने, अनि त्यस पछाडि कोष्ठ बन्द गर्ने, त्यस पछाडि F9 दबाउने। अब यो दबाउँदाखेरि यो माथिदेखि तलसम्मको सबैको जोड चाहिँ यहाँ यसले निकाल्यो। यसलाई चाहिँ के गर्ने, कपी गर्ने होइन, यसलाई कपी गर्ने, यता पनि के गर्ने त भन्दाखेरि पेस्ट गर्ने होइन, यता पनि के गर्ने त पेस्ट गर्ने। अब यसलाई चाहिँ सबैलाई सेलेक्ट गरेर के गर्ने भन्दाखेरि F9 दबाउने। F9 दबाउनु भयो भने यो सबैको यसले जोड गरिदियो। यो चाहिँ टेबलमा फङ्सन गर्ने तरिका मैले यहाँहरूलाई सिकाएँ। त्यो चाहिँ यहाँ कसले हात उठाउनु भएको थियो अघि? त्यसो त्यहाँ च्याट बक्समा के आछन् भने यसो चाहिँ जानकारी गराउनु पर्ला। एकजना सरले चाहिँ कन्ट्रोलसँग कसले राम्रो चाहिँ यहाँ हालिदिनु भएको रहेछ, धन्यवाद। अब त्यसपछि चाहिँ यो त सकिन्छ होइन, सबैजनाले अब चाहिँ यसलाई जानिन्छ होला। यो फर्मुला टिपेर राख्नु होला, अब सजिलै हुन्छ। यो भइसकेपछि हामीले बाहिर पनि कहिलेकाहीँ के गर्न सक्छौँ, जस्तो बाहिर पनि हिसाब गर्न सक्छौँ त्यही F9कै कीबाट। जस्तो मानौँ अब हामीले गुणान गर्नुपर्ने हो, कहिलेकाहीँ अब चाहिँ हिसाब गर्नुपर्ने हुन्छ, गुणान गर्नुपर्ने भयो। गुणान कसरी गर्ने भन्यो भने कन्ट्रोलसँग F9 दबाउने, कन्ट्रोलसँग F9 दबाउने। त्यस पछाडि यहाँ चाहिँ के गर्ने त भन्दाखेरि अब यो सङ्ख्या जस्तो मानौँ अब 12 इन्टु गर्नुपर्ने, इन्टु भनेको चाहिँ यो यसलाई स्टारले चाहिँ दबाउँछ। स्टार कति हो त भन्दाखेरि 12 मानौँ 10 हानौँ न एकचोटि, 12.120 आउँछ कि आउन्न। यो गरिसकेपछि F9 दबाउनु होला, बराबर हान्न बिर्सेछ अगाडि, बराबर, त्यस पछाडि F9 हान्यो भनेपछि यसले हिसाब गर्यो 120 यसले देखायो। यो चाहिँ यो गुणान गर्ने तरिका वर्डमा गुणान गर्ने तरिका, भाग गर्ने तरिका पनि त्यही हो है। फेरि त्यहीलाई चाहिँ के गर्नु होला त भन्दाखेरि जोड गर्ने तरिका पनि त्यही हुन्छ। फेरि बराबर हान्ने। अब चाहिँ यहाँ गएर के गर्ने त भन्दाखेरि अब यहाँहरूले चाहिँ कन्ट्रोलसँग F9 दबाउने, त्यस पछाडि बराबर हान्ने, जोड्नुपर्ने भयो। ल 45 प्लस 45 हानौँ न, कति 45 प्लस 4 र 5 45 गरेर फेरि त्यही F9लाई नै एकचोटि दबाइदिनु भयो भने 45 र 45 जोड्यो भने 90 भयो। यसरी के गर्न सकिन्छ भन्दाखेरि यहाँ जोड्ने, घटाउने, भाग गर्ने यो पनि यसमा गर्न सकिन्छ। यो एउटा ट्रिक्स, यो जोड्ने तरिकाको ट्रिक्स भयो। यो टेबलमा चाहिँ यो लिएर आउने तरिका पनि भयो। कति समय सर, कति समयसम्म हो मैले गर्नुपर्ने कुरा?
हजुर सर,
कति समयसम्म हो मैले गर्नुपर्ने, के छ अवस्था टाइमको समय के हो मलाई?
ए हजुर सर, म सानो कुरा सोधौँ भनेर सर।
ए हजुर भन्नुहोस् त।
जस्तो यो हजुरले 32 अनि 34 राख्नुभयो नि, त्यसको 66 आयो, ठिकै छ।
हजुर
तर मैले 32 राखेँ, तर सरी तल्लो 2 नम्बरमा जो 34 राखेँ अनि पर जोड्दा मेरो 34 देखायो। भरे थप्दा चाहिँ त्यसले काउन्ट गर्दो रहेछ होइन सर?
हजुर, नै थप्दाखेरि काउन्ट गर्दैन। फेरि त्यसलाई के गर्नुपर्छ भन्दा काम गर्छ गर्न त त्यसलाई फेरि अपडेट गर्नुपर्छ कि त्यसलाई।
हजुर।
अब यसलाई मात्रै अपडेट गर्नको निम्ति यसलाई राइट क्लिक गरेर यहाँ अपडेट भन्ने आउँछ, अपडेट फिल्ड मान्नुहोस् न।
ए
जस्तो मैले यहाँ कति राखेँ त भन्दाखेरि 66 के अरे 46 राखेँ, एक थपेँ, यहाँ त काम गरेन।
हजुर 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 हो।
अब यसलाई मात्रै काम गर्नु छ भने यसलाई यस्तो गर्ने, राइट क्लिक गर्ने, राइट क्लिक गरेर यहाँ तल अपडेट फिल्ड भन्छ नि, अपडेट फिल्ड, राइट क्लिक गऱ्यो भने अपडेट फिल्ड आउँछ, यसमा क्लिक गर्नु भने 80 देखाइदियो, चेन्ज भयो।
हजुर हजुर हजुर। ओके सर, धन्यवाद धन्यवाद एकदम सजिलो। ल हस्।
ल हाम्रो चाहिँ के भन्छ अरे, हाम्रो कार्यक्रम सञ्चालकज्यू कता हुनुहुन्छ?
हजुर सर, हजुर। अब
अनि कति समयसम्म गरौँ? मेरो समय कति हो?
सर नमस्कार।
हामी अब समापन हुन्छ सर, सकाउनु सर, साढेमा सकाउनुहोस्।
हजुर
हेलो सर नमस्कार।
साढेमा सघाउनु पर्यो। हजुर नमस्कार।
सर मेरो एउटा सानो क्वेसन सर।
अन्त भन्नुहोस् त।
यो सरले माथिपट्टिको सिम्बल नम्बर 1मा 32 र 64 जोड्ने बेलामा लेफ्ट गरेर गर्नुभयो नि सर।
हजुर हजुर
हो त्यो लेफ्टले कसरी 32 र 34 मात्रै बुझ्यो सर? त्यो सिरियल नम्बर 1 चाहिँ किन बुझेन? लेफ्ट भनेपछि त सबै लेफ्ट जानुपर्ने हो, तिनटै कोलनलाई भेट्नुपर्ने हो,
गर्ने हो होइन? त्यही त,
दुईटालाई मात्रै चाहिँ कसरी त्यसले बुझ्यो भन्ने क्वेसन नि सर।
के छ यसको उपाय? यो मलाई पनि त्यति एन्सर चाहिँ थाहा भएन है, तपाईँले अहिले सोधेको होला।
जस्तै अघि एबभ गर्दाखेरि माथिसम्म 32सम्म नै गयो,
32सम्म आयो, आएपछि त यो एक पनि त जानु पर्थ्यो होइन, 67 आउनु पर्थ्यो नि त, यहाँ 67 आएन, किन नआएको होला भन्ने कुरा छ।
1 पनि जानु। हजुर
यसलाई चाहिँ हामीले
त्यसलाई सिलेक्ट गरेको छैनौँ नि त सर।
त्यही भएर चाहिँ यसलाई सेलेक्ट गरिरहेको छैन,
सर त्यता सिरियल त्यसलाई सिलेक्ट नगरे हुनाले हुन्छ,
सेलेक्ट कुनैलाई पनि गरेको थिएन होला नि, गरेको थियो र?
गरेको थिएन।
गरेको थिएन सर, सिलेक्ट नगरे हुनाले हो, सिलेक्ट गऱ्यो भने त आइहाल्छ।
एकचोटि देखाइदिनु त सर सिलेक्ट गरेर पनि।
फेरि है त एकचोटि हेरौँ है, यहीँ हेरौँ है। कन्ट्रोलसँग F9 दबाउने, बराबर लेख्ने, SUM some लेख्ने होइन।
सेलेक्ट त कुनैलाई गरेको छैन अनि।
त्यस पछाडि अब यस्तो यहाँ सेलेक्ट गर्ने भन्ने कुरा त यसरी सेलेक्ट गर्ने कुरा त हुन्न, त्यहाँ यसरी सेलेक्ट गर्ने हुन्छ र हुन्न, त्यस्तो हुन्न, यसरी सेलेक्ट गर्ने होइन। तर अब यहाँ के हो त भन्दाखेरि अब यहाँ चाहिँ लेफ्ट LEFT left लेख्ने, कोठा बन्द गर्ने, त्यहाँबाट पछाडि के गर्ने हो त F9 दबाउने, आयो 66। तर आउनुपर्ने यताको पनि जोड्नु पर्ने थियो नि त,
67 हुनुपर्ने।
67 हुनुपर्ने। यो नआउनको कारण के हो भन्दाखेरि यहाँ चाहिँ यतापट्टिको 1 2 3 4 5 6 छ नि, यो चाहिँ यो फर्मेटमा एउटा छुट्टै फर्मेटबाट यो आएको छ। यदि यहाँ त्यो यो फर्मेट नहालेर आफूले 1 2 3 हाल्ने हो भने त्यस्तोमा आउन सक्छ, आउँछ।
हामीले मेनुअली टाइप गरेको भए चाहिँ सायद आउँथ्यो।
हो मेनुअलले टाइप गरेको भए आउँथ्यो। हामीले चाहिँ यहाँ
सर
ए ए
पनि
त्यो वानलाई हटाएर अर्को अङ्क लेख्नु न अनि आउँछ।
हो।
मानौँ है त, अब 1 लेख, अब यहाँ चाहिँ 3 लेखौँ है त, अब 3 लेखौँ है,
अब चाहिँ
अब अपडेट गरौँ त्यसलाई,
अब
अब अपडेट गरौँ है त। अब चाहिँ अपडेट गऱ्यो भने ए तयार
हो
आइहाल्छ।
गर्दो रहेछ, अब त्यही रहेछ, त्यो म्यानुअल भएको कारणले गर्दाखेरि त्यस्तो भएर रहेछ भन्ने कुरा।
हो हो सर, हो मेनुअली भयो। हो
अब हाम्रो चाहिँ इरर एन्ड लर्निङ थ्योरीले चाहिँ त्यो कुरा बतायो होइन त।
एकदम राम्रो कुरा हो सर।
चाहिँ गल्ती गर्ने सिक्ने आफै हो कि यो चिज भने त होइन र भन्नु न।
हो सर।
ल अब त्यस पछाडि मैले अर्को आज सिकाउन खोजेको कुरा अलि फरक पनि थियो, समय त अब त्यो फेरि धेरै समय लाग्नेवाला पर्यो। सिकाउन खोजेको हेडिङ लेभल चाहिँ सिकाउन खोजे एउटा चिज। टाइम अब आज फेरि समापनको कार्यक्रम पनि भयो होइन। एउटा यसो गरौँ, अब त्यसलाई अलि लामो समय भएको कारणले म थोरै एउटा दुइटा अरू ट्रिक्सलाई सिकाउँछु। त्यस पछाडि अब आजको चाहिँ डेट ल्याउनु पर्ने भयो, आजको डेट यहाँ माथि राख्नुपर्ने भयो। डेट कसरी राख्ने, हामीले जहिले टाइप गर्छौँ नि, जुन दिन यहाँ टाइप गर्नेलाई सुरुमा चाहिँ डेट लिएर आउनु पर्ने भयो, राख्नुपर्ने भयो। आजको डेट ल्याउने तरिकाको सर्टकट चाहिँ तरिका मैले यहाँहरूलाई सिकाउन गइरहेको छु, आफूले जानेको कुरा। यसको निम्ति अल्ट कन्ट्रोलसँग डी दबाइदिनु भयो भने, अल्ट कन्ट्रोलसँग डी, अल्ट कन्ट्रोलसँग डी के भयो फेरि सिफ्ट छ बिग्रेको, अलग हो।
सिफ्ट होला
सरी, सिफ्ट सर, कन्ट्रोल होइन सिफ्ट रहेछ, सरी। यो चाहिँ सिफ्टसँग अल्ट, अल्टसँग अल्ट सिफ्ट र डी दबायो भने यो आजको डेट आयो। अल्ट सिफ्टसँग टी दबायो भने आजको समय, अहिलेको समय कति बजेको छ यो देखिन्छ। जस्तो अल्ट सिफ्टसँग टी दबायो भने
हेलो सर।
हजुर हजुर।
यो अल्ट प्लस कन्ट्रोल प्लस D दबाएपछि के आउँछ सर?
अल्टसँग सिफ्ट है, कन्ट्रोल होइन, अल्ट कन्ट्रोलसँग त्यो अल्ट कन्ट्रोल डी गऱ्यो भने तलको फुटनोट आउँछ। यो चाहिँ हामीलाई समय चाहियो, के भन्छ अरे समय निकाल्नु छ भने सिफ्ट र अल्ट र सिफ्टसँग टी दबायो भने आएन त फेरि।
आयो सर, आयो, यहाँ त आयो।
यो के मेरोमा चाहिँ के मिस्टेक भयो, क्याप्चर स्याप्चर आयो। यो गऱ्यो भने तलको यो तल चाहिँ के आयो अरे, यो चाहिँ तल यो फुटनोट्स राख्ने कुरा आयो। यो त्यस पछाडि यो ट्रेडमार्क आयो। तर गर्नुपर्ने चिज के हो त भन्दाखेरि टाइम चाहिँ मेरोमा देखाएन, किन आउनुपर्ने तरिका भनेको सिफ्टसँग अल्टसँग टी गरायो भने समय आउने पर्ने हो है। मेरोमा आउँछ, आएन, मेरोमा आएन।
टीमा आउँछ सर।
जस आउने तरिका चाहिँ त्यो एउटा। त्यस पछाडि अर्को एउटा तरिका यहाँलाई मैले सिकाउन खोजेको कुरा, जस्तो चाहिँ हामीले रिपोर्टहरू तयार पार्छौँ, रिपोर्ट पार्ने बेला जौना चाहिँ पेज नम्बरबाट हामीले जौना पेजबाट पेज नम्बर 1 2 3 राख्ने त्यो राख्न सक्दैन, धेरै समस्या हुन्छ। त्यो चाहिँ अब त्यसलाई एकचोटि मैले यहाँहरूलाई सिकाउन गइरहेको छु। 32 भएछ, म 5 मिनट मात्रै है त, 5 मिनट मात्रै समय मैले यसमा राखेँ। ल मानौँ यहाँ माथि पहिला के हुन्छ अरे COVR cover page भन्ने हुन्छ होइन। अब त्यस पछाडि मानौँ यहाँ दोस्रो पेजमा के हुन्छ त भन्दाखेरि यहाँ कन्टेन्ट भन्ने हुन्छ, यहाँ कन्टेन्ट हुन्छ, CONTENTS contents भन्ने हुन्छ। त्यस पछाडि यो चाहिँ अब मानौँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अर्को पेजमा यो जान्छ। मैले अलिक सानो पेज गराएँ, धेरै ठुलो भएर देखिएन। अब यो गइसकेपछि के भयो त भन्दाखेरि अब के हुन्छ त भन्दाखेरि अब हामीले गराउँदाखेरि जस्तो मानौँ यसलाई तलतिरपट्टि यहाँ मात्रै इन्ट्रोडक्सन भन्ने छ, INTRODUCTION introduction भन्ने छ। यो इन्ट्रोडक्सन भन्दा इन्ट्रोडक्सनको पार्टबाट तलतिर पेज नम्बर 1 आओस्, त्योभन्दा माथितिर पेज नम्बर नआओस् है। मैले सिकाउन खोजेको कुरा यो अब काम लाग्ने चिज हो। धेरै हामीले रिपोर्ट विद्यार्थीहरूलाई पनि रिपोर्ट गराउँछौँ र आफूले पनि कहिलेकाहीँ क्याम्पसतिरका रिपोर्टहरू तयार पार्नुपर्ने हुन्छ। यस्तो अवस्थामा जस्तो हामीलाई माथितिर चाहिए हुन्न, कन्टेन्टमा पनि पेज नम्बर चाहिन्न, त्यस पछाडि कहाँ पनि पेज नम्बर चाहिन्न त भन्दाखेरि तपाईँको चाहिँ यो उसमा पनि पेज नम्बर चाहिन्न, कभर पेजमा पनि पेज नम्बर चाहिन्न। तर पेज नम्बर कहाँबाट सुरुवात गर्नुपर्छ? इन्ट्रोडक्सनबाट सुरुवात गर्नुपर्छ। हामीले चाहिँ इन्सर्ट गर्छौँ, पेज नम्बर के गर्छौँ त भन्दाखेरि पेज नम्बर यसरी इन्सर्टमा गएर पेज नम्बर हालेर के गर्छौँ, अब चाहिँ यहाँ पेज होइन पेज 1 भनेर राख्छौँ। तर यसरी हान्यो भने के देखाउँछ त भन्दा सुरुकै पेजबाट देखाउँछ। यहाँ कहाँबाट देखायो? सुरुकै यो खालि कभर पेजबाटै के देखायो त भन्नुहुन्छ भन्दाखेरि यसमा पेज देखायो, यो पेज 1 देखायो, यो कन्टेन्टमा पेज 2 देखायो, यो इन्ट्रोडक्सनमा यो 1 आउने ठाउँ 3 आयो। अब यसलाई कसरी समाधान गर्ने भन्ने कुरा यहाँहरूलाई मैले सिकाउन गइरहेको छु है त। अब यो गर्ने तरिका मैले यहाँहरूलाई सिकाउन गएँ। अब जसले जान्नु भएको छैन, जान्नु भएको छ धेरै राम्रो, नजानेकोलाई चाहिँ यो it would be helpful for you. अब जस्तो मानौँ यहाँ इन्ट्रोडक्सन छुट्यो, INTRODUCTION introduction छ। अब यहाँ यो कर्सरलाई यो इन्ट्रोडक्सनको अगाडि राख्ने, त्यस पछाडि यो लेआउटमा जाने, लेआउटमा गएर के गर्ने त भन्दाखेरि यहाँ पेज ब्रेक भन्ने छ, यहाँ क्लिक गरेर यहाँ तल नेक्स्ट पेज भन्ने छ, नेक्स्ट पेजमा के गर्ने, क्लिक गर्ने है। मैले यो तपाईँहरूलाई भन्नु सिकाउन खोजेको कुरा, नेक्स्ट पेजमा क्लिक गर्ने। नेक्स्ट पेजमा क्लिक गरिसकेपछि अब बल्ल कहाँ जाने त भन्दाखेरि अब चाहिँ हामी अनि त्यस पछाडि यो चाहिँ इन्सर्टमा गएर पेज नम्बरमा जाने, इन्सर्टमा जाने, त्यस पछाडि पेज नम्बरमा जाने। पेज नम्बर कता छ त भन्दाखेरि यहाँ छ। यहाँ गएर हामीले यहाँ के गर्ने, पेज नम्बर हाल्ने। पेज नम्बरको चाहिँ बटम अफ the पेजतिरै राखौँ ल, मानौँ यहाँ राख्यौँ। अब यहाँ के आयो त, 3 आयो अहिले पनि। अब त्यसको निम्ति के गर्ने त भन्दाखेरि यहाँ चाहिँ पेज नम्बरको चाहिँ यहाँ गएर यो फर्मेट भन्ने छ, फर्मेट पेज नम्बरमा गएर यहाँ कन्टिन्युस फ्रम the previous भन्ने छ, त्यसलाई हटाएर यहाँ स्टार्ट प्लस यहाँ 1बाट सुरुवात गर्ने भनेर हान्नुभयो भने ओके गर्नुभयो भने यो 1 नम्बरबाट सुरुवात भयो, इन्ट्रोडक्सन 1 नम्बरबाट सुरुवात भयो। अनि त्यस पछाडि यहाँ माथि भनेको छ, यहाँ लिङ्क टु प्रिभियस भनेको छ। यो लिङ्क टु प्रिभियस भन्नेमा चाहिँ अहिले हाइलाइट भएको छ, यसलाई हाइलाइट पहिलाकोबाट नजोड्ने भनेको, पहिलाकोमा चाहिँ नम्बर चाहिएन भनेको यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि माथिल्लोपट्टिकोलाई के गर्ने त भन्दाखेरि माथिल्लो पनि अहिले 1 2 देखिया होला, त्यहाँ 1 2 देखिया छ, तल पनि 1 आयो, हेर्नुहोस् है। अब चाहिँ यहाँ 1 2 3 पेज देखिया छ, यसलाई के गरिदिने, हटाइदिने। यहाँ गएर हटाइदियो भने अब तपाईँको यहाँ माथि हेर्नुभयो भने जस्तो मानौँ अब कभर पेजमा र कन्टेन्ट्समा के आएन त भन्दा पेज नम्बर आएन, तर इन्ट्रोडक्सनबाट के आयो त पेज नम्बर 1 भनेर यसरी छ, यसरी देखाउन पाइयो। नत्र भने सुरुबाट पेज नम्बर आएर मान्छेलाई चाहिँ यो बनाउन नसकेर छुट्टा छुट्टै डकुमेन्टमा काम गर्नु पर्थ्यो भने अब छुट्टा छुट्टै डकुमेन्टमा काम गर्न पर्दैन, एउटै डकुमेन्टमा काम गर्न गरे पुग्छ है त। अब यो भयो चाहिँ पेज नम्बर के गर्ने त इन्सर्ट गर्ने तरिका। पेज नम्बरको आफूले चाहेकै ठाउँबाट के गर्ने पेज नम्बर हाल्ने तरिका मैले यहाँहरूलाई बताएँ। अब मैले बिदा मागौँ कि के गरौँ सर?
अब ठिकै हुन्छ है सर है?
अब ठिकै होला, अब चाहिँ 10 बजेसम्म।